सही हो। Yo guys, welcome back to my channel. MAG म गुरुङ र बिहान हुने बित्तिकै यहाँ केटाहरू दुईजनाले काम गरिरहेछ। कहाँबाट भिटेन पनि आयो यहाँ फेरि। भिटेन, के छ जिन्दगी? How is your life?
ठिक छ दाइ, जिन्दगी अलि त्यति अलि गाह्रो भइरहेछ दाइ। बुढीलाई ट्याक्क छोड्ने यतिकै यहाँ भेट्ने
के रे, के रे, के रे?
बुढी मेरो बाहिर गयो नि दाइ।
ए, कुन देश?
कुवेत।
कुवेत। आम्बो।
आजै आएको हो म काठमाडौँबाट।
बुढी मिस भयो?
अँ, भयो नि दाइ।
हो र कसम?
किन पठायो होला जस्तो भयो।
ए, बुद्धिलाई यस्तो कहिले हुन्छ?
मलाई भर्खरै भयो त, भर्खरै पठाइदिनु।
ए अनि यहाँ
भेट्न आएको थिएँ। त्यसो अनि रोहन अलिकति आँखा दुख्यो भनेर बसेको, दाइ गरिदिन्न ल भने। ल हुन्छ, म गरिदिन्छु।
आम्बो, यस्तो भलाद्मी कहिलेबाट यस्तो भलाद्मी भएको त खास, हँ? यस्तो त थिएन होइन बुद्धि?
थिएन होइन दाइ, थियो दाइ। तर अलिकति छुट्टै।
बाध्यता।
अँ दाइ, त्यही हो।
बाध्यताले गर्दा भिटेन अलिकति ब्याड बोय हुन पुग्यो जिन्दगीमा, होइन?
अब फेरि छुट्टै लाइफ छ नि त दाइ अब।
ए, अब?
Single life.
ए।
जस्ट बोल्न त मिल्छ, बुढी त।
तैँले बुद्धिको ड्रिम लाइफ जिउँदैछस् के? बुद्धिले सपना जहिले पनि देख्छ बुढी बाहिर गएको, होइन बुद्धि? ल केटा, यिनीहरू दुईजनाको त यस्तै छ क्या जिन्दगी। आज चाहिँ अर्को, अस्ति बुद्धि ढलिरहेको थियो, आज अर्को भ्यान्चो ढलिरहेको छ यता फेरि। हेर त यसलाई, मस्त पङ्ख बालेर चाहिँ। हेर त यसलाई, हेर मुजी। हेर त, हेर त, हेर त रोहन भाइको हालत। ए आमा, के भयो बाबु? ए, सन्चो छैन? एक बडी देखाइदियो नि त। यस्तो दुईटा हात यस्तो गरेर भाइ एकचोटि ल। देखा न, देखा, देखा न। मुजी फ्रेस हो नि त भाइ, मुजी सन्चो नभए ढलेको ढलेको गऱ्यो भने झन् बिरामी हुन्छ मुजी। अँ, आँखा के भयो?
उयो भइरहेको थियो।
रातभरि के हेर्दै बसिस् आँखा यस्तो बनाउने, हँ?
उयो भएको थियो कि, हिजो वेल्डिङ हानेको थियो नि त।
ए।
त्यो अनि
ए, वेल्डिङ हान्नुहुन्न है केटा हो, त्यही भएर।
चस्मा लाउनु पर्ने थियो।
वेल्डिङ हानेर हेर त बिचरा हात पनि यस्तो भयो, हेर त यहाँ। ए रहने कति गाह्रो छ भन्दै त भाइ, स्ट्रगल काम गर्नु कति गाह्रो छ भन्दै त केटाहरूलाई।
छ नि।
है, म्याचिङ साउले कुट्छ रन्डीको बालले।
कुट्दैन। झन्।
अनि यस्तो गर्नु, त्यो कट्टु सट्टुलाई बाहिर यसो हावा खा कि मुजी, झन् भित्र गुम्मो बस्यो भने लोडो हुन्छ मुजी।
अघि आमाले बिहान औषधि ल्याइदिन्छु आऊ भन्दै हुनुहुन्थ्यो।
गएनस्?
अँ, मैले यो उयो लिएर आएर।
ए ल ल केटा, यसलाई खै के भएको नि मुजी, ढलेर बसेको क्या अरे। त्यस्तै छ जिन्दगी। अब केटाहरू कहिलेकाहीँ ढलिरहेको हुन्छ मुजी। अब के गर्ने अब, ढलेकोलाई म्याच चिकन उठ मुजी काम गर भन्नु मिल्दैन यार केटा हो। ल त्यस्तो कुरा छोडिदिउँ, अब दिन सुरु गरौँ है त। ल आज चाहिँ मैले यसको एउटा खुट्टा चाहिँ आइसकेछ त। ल केटा, एउटा कुरा त भुसुक्क बिर्सिरह, एउटा कुरा मैले बिर्सेँ क्या एन्सी, एउटा कुरा बिर्सेँ मैले। फक, एउटा कुरा बिर्सेँ, के बिर्सेँ होला? के, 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 के? ल के छ, के छ? वाट्स?
खै?
हँ?
कस्तो टाइपको?
जस्तो भने नि भयो।
आउँदै आएन।
ल।
तपाईँको भन्नु न, तपाईँको।
हँ?
हजुरको भन्नु न।
Love everybody. भोलि है, भोलि चाहिँ तिमीले आफै भन। हिजो लाइफ is beautiful थियो, अनि आज चाहिँ लभ एभ्रीबडी। जे भनिदिनु भयो कि केटा, कोट चाहिँ जे बनाइदिनु भयो कि, आज चाहिँ लभ एभ्रीबडी केटा, सबैलाई माया गर के। राम्रो राम्रो बी पोजिटिभ कोट मात्र है, कोट अफ the day चाहिँ आजको भन्छ love everybody, but don't love your mother, don't love your mother, stupid mother. खोइ भात, भात खोइ? ए माका आमा हानेको त यो त भए सुम्मी पो रहेछ। ए बा, स्कुल सिस्कुल खै आमा सुत्दै छ क्या? कहाँ गयो त? ओ आमा, भातै दिन्न यार। खोइ कान्छी आमा खोइ त? कहाँ यार केटा हो यार, भात खाऊँ भनेको यार, भात पनि छैन यार। नखाने के नि? ए, के हो यो त? ए त तेरिका, केही छैन त यार खानालाई यार।
ल एभ्रीबडी केटा हो खाना। उयो मा चिकन म्याङ्गो रहेछ यार, एउटा खाइदिउँ राइट। एउटा पुरै आइफोन साइफोन अपडेट सपडेट गरेर यसो आरएक्स हेरेको मुजी, आरएक्स त बिजोग भएछ यार। हेर त केटा हो यार, यो नि भाँचेछ, यो मुजी पनि हल्लेछ चिकन, यहाँको रबर पनि गायब छ मुजी, स्टार्ट हुँदैन। तेरिका यार बिजोग राख्दै यस्तो हुन्छ मुजी। अदिन मुजी सब चापी मुजी खोल्टीमा हालेर हिँड्छु मुजी। माछिकन यार चापी राखे मुजी, चलाखा मुजी, गान्डु गर्दैछ, कसले चलाखा कहिले कसले चलाखा, सब चापी मुजी तिजोरी बनाउँछु राख्छु मुजी। लगडा यार बाइक नचलाई नचलाई बिग्रिने भयो यार सबै। यो चलाउन भाइ यार, क्याट क्याट गराएको छ यार, चला त एकचोटि।
पत्तुर देख्यो अनि कहाँ
कस्तो पत्तुर दिएछ हो भनेको लोकल। ए ल चला त भाइ यार, त्यो के गरायो यार पछाडि चेन लुज भयो है के हो, क्याट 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 गराएको क्या।
यसको के हो र माथि के भएको
कुन चाहिँ साथी?
यो के गरेको र त्यहाँ छिराल्यो नि
कुन कुन? अनि यता चाहिँ हाम्रो साथी फेरि घाइते छ मुला अस्ति।
यो एरिया यो
यता चाहिँ घाइते के हो साथी भनेको के हो यो धेरै
त्यो सिल्भर त्यस्तो होइन साथी, फुटसल
फुटसल भनेछ मलाई।
होइन सधैँ लागेन क्या। फेरि अब फेरि डट राइड जानु परेन सन्चो भएर।
लास्टमा त्यही हो क्या, लास्टमा राइट जाँदाखेरि साथी हात यस्तो छ भनिदिन्छु अरे, स्योर हो क्या।
अनि जान्न भन्छ होला है।
अँ तिमी त गान्डु छौ यार। ल केटा यार के भयो?
रेस एस फक्स अगाडिको दाँती
अँ अगाडिको दाँती हो।
सानो वाला चेन पनि लास्टै ड्राई भयो कि।
ल केटा यार यस्तो छ यार, राख्दा राख्दा यस्तो हुन्छ यार माछिकन यार, केटाहरूले चलाउँछ। ल केटा त रिभ्यू सिभ्यू गर्छ क्या, अनि भाइले त्यति बेरसम्म गरिदिँदै गर्छ त। ल केटा टाइम चाहिँ मैले फेरि सोरुममै दिइदिन्छु कि, त्यो वारेन्टी सारेन्टी दुनियाँ दिवाना हुन्छ नि त टाइमको चाहिँ। अनि त्यो भएर हे त्यो सामान ल्याएर आउने हाल्ने झिझे लाग्दो। अनि माया के अरे उता केटाहरूले आफ्नै ओइ लामो यहाँ कसले यत्रो ढुङ्गा हाने हो? होइन होइन भर्खर ट्वाक्क गराएको थियो कि यत्रो ढुङ्गा हाने रहेछ। यसले हो क्या यो माका डक्सले पो रहेछ। ए आमा त्यसलाई पिट्ने कि के हाने यार त्यो बच्चालाई यार। अब यार त्यसले हाने रहेछ यार, ट्वाक्क गरेको थियो कि साथी कसम, इट्टा हानिदियो क्या यार। के भन्नु केटा, यस्तो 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 बच्चाहरूलाई चाहिँ पिट्नुपर्छ केटा, माया गर्नुहुन्न, पिट्नुपर्छ। त्यत्तिकै म साथीले बाइक किन्ने रे, अब म चाहिँ टिभीएस किन्ने भनेर हामी चाहिँ यता आइयो टिभीएसको सोरुम। बुलेटसँग एक्सचेन्ज गर्ने रे है, बुलेट मन परेन रे। साथीलाई बाइक मन परेन रे, अब जान लाग्यो हामी। हेऱ्यो पुग्यो होइन, साथीले खोजेको डट बाइक रहेछ यो, टिभीएसको नयाँ डट बाइक आउनु लाग्छ भनेर हल्ला सुनेर आएछ, नरहेछ। स्क्याम हाने। ल केटा एउटाले फुटाल्ने अर्कोले बनाउने भइरहेछ जिन्दगी। लोडा लसुन किनेर आइहालेँ फेरि मैले। ल केटा दाइ दादा यहाँ फेरि माछाला टिभीएस हेर्न आएन है केटा, सुजुकी हेर्न आयो सुजुकी। ल साथी यहाँ खिच, यहाँ दादा नयाँ बाइक दादाको हरिफ छ त यार।
अब म किन्न खास त मलाई किन्न आएको साथीले अब आफै किन्छु भन्न थाले। यस्तो हो क्या, के गर्नु, पैसा कम छैन केटाहरूसँग, जे देख्यो त्यही किन्छु भन्छ यार।
कस्तो सानो हो साथी यार।
नयाँ हो कि साथी? 3200को 3200 रे हो एसटिएमलाई आजकल। मलाई एकदम मन पर्थ्यो यो बाइक त पहिला। ओइ सेल्फ हो के के हुन रहेछ? ल गयो गयो केटा गयो।
हिँड्यो कि त्यसरी त साथीहरू
ल ल ल साथीले चाहिँ आफ्नो बाइक टेस्ट ड्राइभ गरेर आइसकेको अवस्था छ। नम्बर पनि दामी छ त, 9555।
कस्तो हो यो बाइक
हाम्रो इसाब दाइको बाबा हो क्या।
ल साथीलाई चाहिँ एकदम मन पऱ्यो र खास चाहिँ के मन पऱ्यो त नि यो बाइकमा चाहिँ के मन पऱ्यो साथी तिमीलाई?
ए के मन पर्यो? म चाहिँ सोख केटा, सोख नढाँटिकन भनेको
पैसा कम पनि छैन त्यही माथि होइन?
सोख भर्खरै हेरौँ कतिसम्म मिलाउँछ, मिल्यो भने चाहिँ भर्खर दिन्छु कसम।
आइच ल भाइ चाहिँ उता प्राइजिङको लागि गएको छ अरे, उसले के भन्छ हेर्छ, साथीले चाहिँ उठाइदिन्छ फेरि भर्खरै होइन?
हेरौँ अब के कति मिलाउँछ होइन। राम्रै लाग्यो यो फर्स्ट इम्प्रेसन चाहिँ होइन, त्यस्तो महँगो पनि नरहेछ केटा, हल्का फुल्का त अब बनाउनै पर्छ अफकोर्स। ल केटा अब हाम्रो के हुन्छ कुरा।
ल साथीले चाहिँ लिने भयो अरे, स्योर भइसक्यो नि साथी, फाइनल।
स्योर त भयो कि साथी, यो मुजी चाबी अनै भएन लाउडो जस्तो यार।
त्यो त बनाउनु पऱ्यो नि त। ए यो पुरै पछाडिको घुमेछ नि त अनि। यो पुरै घुमेछ कि यो राउन्ड हुँदो रहेछ कि, त्यही भएर।
ए भाइ लिने त भनेको कि यो चाबी अन गरेर हुँदै
सेकेन्ड ह्यान्ड लिएर साथीको पुरामा त
ए सानतिनो होइन त्यो मुजी बाइकै अन भएन त्यो सानतिनो हो त।
मेन त
बाइक अन हुन्छ क्या तपाईँ?
बह त ओइ होइन यार, चाबी फुकाल्दा त फुकाल्दा नि लाइट भयो तान न।
अन त छ त।
कस्तो अन हुने हो भने।
जाँदै भयो चलाएको हो। पेट्रोल छ? ए पेट्रोल फ्रीमा है केटा। ल केटा दादाले यो बाइक किन्यो।
महँगाइमा हेलमेट नै आयो साथी, साथी हेलमेट नै आयो।
ए
हेलमेट भाडामा पठाउनलाई ठिक छ।
कहाँ उसकै त्यस्तै छ जलाएको जस्तो कहाँ हुने हो के कसम ल याद गर, यही हो साथीको, यस्तै हो यो कपी एसटिएममा म चाहिँ त्यहाँ हसप डटको स्टिकर टालेपछि ओरिजिनल भयो।
घोर बेइज्जत भयो त यार। दाइ घोर बेइज्जत हान्दै थियो यार।
खोइ कसलाई पैसा दिने अब?
दाइलाई, दाइको बाइकको दाइलाई पैसा दिने नि।
खोइ क्युआर है क्युआर।
होइन तपाईँको हेलमेटको बेइज्जत हान्ने यार यहाँ।
ल यहाँ चाहिँ साथीले किनबेच भइसकेको अवस्था छ।
ए ल केटा हेलमेट पनि पाइसक्यो यहाँ फेरि। आम्बो बाइक होइन त्योभन्दा त अलिक गतिलै छ यार।
सेम तपाईँको जस्तै हेलमेट रहेछ यस्तो।
होइन
ए होइन दाइ छैन भन्छ त्यहाँ त।
के गर्न आएको मान्छे यार, बनाउने हेलमेटहरू जान लाग्यो
कसम ल। ल यहाँ चाहिँ अब साथीले किनबेच भइसकेको अवस्था छ, पैसा तिरेको त नदेखाऊँ होला, त्यहाँ एकछिन भेटौँला है त।
एउटा टिभीएसको त्यो चाबी लिएर हानिदिउँ है एउटा है।
टिभीएसबाट साथीले सुजुकी लियो यार, चाबी लिनु पऱ्यो, चाबी र उ त्यहाँ बोर्ड कहाँ हो, उ त्यहाँ बोर्ड होइन त्यहाँ फोटो खिच्न
सुजुकी लियो। सुजुकी जाऊँ न, सुजुकी सोरुम गएर बाहिर गएर खिचेर आऊँ न।
ऊ चाबी त ल्याङ हुन्छ, एकचोटि भित्र हाल्न पर्ला कि
ल केटा दादाले बाइक उहाँ ब्रदरसँग नै लिएको है, भरे फेरि यहाँ चोरी सोरीको बाइक होइन, बिलबुक सिलबुक सब छ मुला। ल किने ल केटा हो यार, के गर्न आएको मान्छे बाइक किनेर जाँदैछ यार त तेरि। यो मुजीलाई नि बनाउनु पर्छ। ल साथी दादाको नयाँ बाइक।
ल
क्राइम के क्राइम कसरी लिन जाने त अब?
आजै चाहिँ लाने हो त्यो,
अब भोलि त शनिबार हो यार।
त्यो भाइले ल्याइदिइहाल्छ नि भरे।
अँ यो पनि हो। ल केटा यस्तै छ ल।
अनि मलाई म नि बाइक ल्याएँ त, अनि तिमी आफै गर्ने अब, म नि बाइक छ त यहाँ छ कि मसँग
ए हो हैको त्यो आरएक्सको सामान खोइ हो। ल केटा अब घरतिर गएर भेटौँला, दादाको नयाँ बाइक अहिले उतै गएर हेरौँला। है ल बाइक गएको ल।
अफ नगर्ने, यो अफ नगर्नु भने।
ल केटा बाइकको हालत चाहिँ यस्तो छ है, यो हल्का फुल्का फेर्नु पर्दैछ। अब म डाइरेक्ट सामान किन्न आइहालेँ कि यो छेउछाउ कि होइन, लोडो जस्तो भएर रहेछ होइन। अनि त्यो अनि ब्रेक पनि लाएँ नि, यो चाबीको प्रब्लम छ, त्यो पनि किन्न लाहो। त्यो अब के के किन्न लाहो अब अहिले किनेर डाइरेक्ट सामान देखाउँला है त। अनि बिस्तारै उस गरौँला यसलाई चाहिँ। यो चाहिँ मेरो अब पोखरा भ्याली घुम्ने साधन है। ल केटा के गर्न गएको मान्छे के किनेर आयो? किनेर आएको भाइ? अँ के कसम, यो उस हालिहाल त, यसको चाबी फेरिहाल त केटा। यसको चाहिँ प्रब्लम के के छ भने, प्रब्लम चाहिँ अलिअलि त छ होइन। एउटा चाहिँ सक लिक भएछ होइन, पछाडिको ब्रेक सु, ए पछाडि खोल त भाइ ब्रेक सु, ब्रेक ला ब्रेक सु। अनि यो चाबी चाहिँ के हुन्छ भने तिमीहरूको चाहिँ होइन, यो माथिकन यो ढुस भयो क्या यो चाबी मुजी, यसको नि यही हो कि के हो?
त्यसको चाहिँ त्यो हुन्छ होला।
ए रानी पेट्रोल त फुल छ भन्थ्यो क्यारे, यही हो फुल? पेट्रोल त फुल छ भनेर चोदिरहेको थिएँ यार। ल ठिक छ, त्यो कुरा बाल भएन। ल ब्रेक सु र यो फेरौँ त स्पेसल्ली। अनि हामीले चाहिँ यिनीहरू कुराहरू चाहिँ किनिसकेछौँ है। चाबी ढिक्का ब्रेक सु ए सघाएपछि त भोलि हालौँ ल। अहिले त यो त एकैछिनमा हुन्छ यो त है, यो हाल्नु पऱ्यो नयाँ होस्। यहाँ ब्रेक सु नि ल्याएको केटा हो होइन, यो ब्रेक सु भयो। ए यो चिकन के हो यो? ए साइडको डिब्बा भयो यो चाहिँ होइन, लोडो जस्तो। यो यसको त ढुस भएर रहेछ क्या डिब्बै। अनि ब्रेक सु छ यहाँ चाहिँ। अनि यो चाहिँ सक आइसी। के गर्न गएको मान्छे बाइक किनेर आयो यार त मुजी। ल भइहाल्यो त होइन। अनि टिलिक्क आ ट्याङ्की चाहिँ हल्का कुच्चेर रहेछ यार, बाल भएन। ल केटा गति हेर्न गति, यस्तो ढोजो छ क्या, यस्तो जाबाहरू त फेरि नै हुन्थ्यो त यार है। यस्तरी जुगाड गरेछ यार, हत्ते ठिकै छ, केही छैन। ल भाइ यता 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 देखाइदिए त, यता खिच त विज्ञान भाइ यार। आइहाल्यो, ढोकिहाल्छ नि होइन। यहाँ के हो यो लामो, यो त भाँचिएछ त यार, हेर्न यहाँ
भाँचेको टाले जस्तो देख्छु मलाई के हो।
ए के हो यो? ए रन माइकल, यस्तो छ हालत। यहीँ भाँचे चाहिँ गम टाल्दै रहेछ के,
हिरेन भाइ, उयसमा हावा हाल्देऊ त।
यस्तो त न कस्तो यार, यस्तो पाल हुनुपर्ने ठाउँमा केटा हो यार, यस्तो यार, यस्तो त यार।
त्यो त लेदमै लगाउनु पर्छ होला है।
लेटमा होइन, अब ढ्याङ ढ्याङ हाने दादाले खोल्छ नि हो।
पक्का हो।
भरे उताको साइडको हेरौँ, आइज उताको साइडमा। यताको पनि बिजोगै छ कि हेर्न केटा
त्यसको लक त त्यहीँ हो त भाँचेर।
यस्तरी बाँधेछ। हजुर अँ आए। हेर्न ल, यस्तो पीडित अवस्थामा छ यार।
कसले बनाएको रे यो?
भर्खरै किनेको कि भाइ यो बाइक।
भर्खर कतिमा ल्यायो? यस्तो बवाल छ त भाइ, त भिन्टेज हो।
बाइकमा अब हेर्नु ल, यति हालेपछि टल्केन त, अनि यति हालेपछि होइन।
पक्का
तर यो मुजी के हो, टाइट हुन्न क्या लामको प्वालै फाल भएछ क्या यार। यस्तो यस्तो किन्न पाउँदैन।
पाउँछ होला पार्ट्समा।
ल मुजी फक भयो त यार। ल केटा यो मुजी उसै भएन यार। बुद्धि यो किन्न पाउँछ कि पाउँदैन यो?
वासर होला।
टाइट त भयो कि तर लुज हुन्छ कि यो त खस्छ यार चलाउँदा चलाउँदा यार। हेर्न लगडा हामी केही न केही गरेर आउँछौँ। Peace out.
राखिदिउँ।
लगडा यो मुजीको त ल
त्यही पनि यो उस आउँछ नि दाइ, लक हुन्छ क्या त्यसमा।
कहाँ
यो रबर किन्न पाउँछ क्या मडनमा, धेरै पनि भन्दैन होला, 20-30 रुपियाँ भन्छ होला कि, मडनमा पाउँछ।
कहाँ पाउँछ? अँ
उताको पनि फेरिदिने, यताको पनि फेरिदिने,
अँ यो ल्या त है, यो ल र लगडा यो ल्याउनु पर्ने भयो भनेपछि ऊ त्यहाँनिर गयो कि यो होइन, नत्र टाइटै हुँदैन कि।
यहाँ र यता एउटा
अँ यता यता पाँचवटा ल्याउनु पऱ्यो, उताको साइडको नि फेर्न गाह्रो दिने हो।
होइन,
ल केटा त्यत्तिकैमा भाइ अझै हिरो हुँदैछ है यहाँ फेरि। आज हाम्रो के छ अरे भाइ प्लानिङ?
फ्यामिली डिनर टाइपको भनौँ, ग्यादरिङ यसो, फ्यामिली ह्याङआउट।
फ्यामिली ह्याङआउट हुन गइरहेको छ जिएनमा है, त्यही खुसीमा आज दादाले बाइक अनि त्यही भएर त अनि उस गरे त अनि
ए, जिएनमा जाने हो? नाइस।
त्यही भएर नयाँ नयाँ फ्यामिलीसँग नयाँ नयाँ बाइकमा जाने हो नि त। हुन त बाइक
उ इज नयाँ ए बाइक।
बिजोको लकडा हेर धोजु भएछ ब्रेक छ यहाँ, अनि कहाँ लाग्छ त ब्रेक?
ल
फेरि भिटेनले चल्न त चल्छ अरे घोट्यो भने रे।
भिटेन भाइ, लौ यो हो, यो के हो त नि?
होइन, कसै होइन, त्यो चल्छ क्या,
अब कहाँ घोट्ने त नि मुला, अब
नयाँ हालिदिनु सिधै।
नयाँ हाल्ने हो यहाँ त, झ्याप झ्याप लाउनु पऱ्यो ब्रेक। लगडा झन् यो लोडो बाइकमा जाम भनेको मुजी यार, यसको बाइक लोडो भएछ, उता पछाडिको बाइक लोडो भएछ, म्याचिकन आफ्नो। अनि रोहन भाइ मुजी फेरि पुरानो लोडोको बाइक बनाउन गएको फेरि त्यता तनाव यस्तो बेला फेरि झन् यसमै जाम भनेको यार। अब अरू त्यस्तै हो, ब्रेक चाहिँ हालौँ अनि यो पछाडिको यति मात्र हालौँ भनेको, अरू यो ढक्कन सक्कन पछि बनाउनु पर्ला। लगडा यता चाहिँ बाइक बन्दै गर्छ, म चाहिँ कपडा सपडा चेन्ज गर्छु। आज चाहिँ हाम्रो कान्छा आमा, कान्छा बाउ र कान्छी आमाले चाहिँ पार्टी दिनु लागेको छ। के को पार्टी भनेर चाहिँ एकछिनमा भनौँ यार। ओहो, पार्टी खाँदा खाँदा मोटाउने भयो। हुन त बिहानबाट केही पनि खाएन, त्यही भएर पनि आज त्यो फेवा के भन्छ यार, त्यो डुङ्गामा जाने ठाउँमा जान लागेको कि त्यो हो त्यस्तो छ। लगडा यति भएपछि मैले स्योर गाली खाने भएँ होइन, किनकि आमाहरू चाहिँ उता पुगिसकेछ त्यो फेवा प्रिन्स है के भन्ने ठाउँमा होइन। दादाको हालत चाहिँ यस्तो छ फेरि, ब्रेक सु चाहिँ टाइट हालिसक्यो नयाँ, अब हाल्न बाँकी भनेको यतापट्टिको भित्रको रबर अनि यो लोडो यो के भन्छ अरे उस, अनि अरू कामहरू पनि बाँकी छ। अरू त अब आज त्यस्तै हो, अगाडिको सक लिक छ, पछाडिको बुस सुस के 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 गर्न छ, अनि साइड लाइटहरू पनि पुरा झुन्डिरहेको छ, यताको भन्दा नि कहाँनिरको झुन्डिरहेको थियो हो यो लोडो पुरा डिजे हानिरहेको छ। यस्तो छ हालत। फेरि अब जानै पर्यो। लगडा फाइनल्ली अब जान लाग्यो अब नयाँ नयाँ बाइकमा। लासनाथ मुजी क्यामेराम्यान भ्यान्छ त औडा रहेछ केटाहरू यार। ओइ 5 सेकेन्ड होइन। लगडा अब चल्दैछ, अब गाली खाने हो अब उता गएर होइन। के भयो किन अफ
कस्तो फिल भइरहेको छ नि दाइ नयाँ बाइक?
नयाँ बाइक के गर्ने, फर्स्ट टाइम बाइक लिएको कि नयाँ बोक्ने कि
हो, एकछिन रुक्नु न यार।
एकछिन है। ल, डेन्जर कराउँदो रहेछ दाइ यार बाइक त।
यो उस भयो के सकलिकहरू भयो, पछाडि कैँचीको बुस सुस सबै गयो, त्यो सब बनाउनु भयो कि आज चाहिँ अब
के? हल्का आज ट्रायल राइड। त्यो अस्ति नैको जस्तो त हुन्न।
हुन्न, हुन्न।
एउटा आरएक्स लिएर गएको थिएँ हामीले लेक साइडमा।
पेट्रोल सकिन सक्छ होइन? अब त हुन्न।
हो, ढुक्क हो।
ब्रेक पनि छ्याप छ्याप।
पानी पर्नु ला, छिटो छिटो भागिदिउँ।
ल हामी चाहिँ अब फेवा प्रिन्सतिर गएर भेटौँला।
ओके। कुदाइ अलि भयङ्करै भइसक्यो यहाँ। मलाई यहाँ डरले थुरथुर कामिसकेँ, हेर हेर चलाएको फेरि। आम्बो, ओए ओए ओए। ए दाइ, देखिएन कि? ओए आया, चाक दुख दाइ, चाक दुख्दो रहेछ यार पछाडिको डन्ठीले। ओए मा, ए साइको चलाइदिएर। ओए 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 ओए, ए बाको गाडी यहाँ, छोराको गाडी कहाँ हुन्छ नि राख्ने? ओए, कहाँ हो? टौडा चलाइदिएर ल, सेक्सी देखेछ त। गाह्रो।
हामी चाहिँ आइपुग्यो होइन, अब यहाँबाट डुङ्गामा उता जाने हो, माकडा सामाहरू चाहिँ गइसक्यो अरे होइन।
ल।
जाऊँ। लकडा पुरै डुङ्गा यहाँ पुरा डुङ्गा बोलाउनु लागेपछि यो कटाउनु कल यस्तो कल फर उसले कल the raft बोटको लागि चाहिँ घन्टी बजाउनु पर्दो रहेछ है। त्यही भयो केटा, आज खास कुरा चाहिँ के भयो भने चाहिँ होइन, बाइक लिइहालेँ है। अब त्यो त्यही त, अब त्यो पुरानो पुरानो बाइक देख्यो भने होइन सस्तो पनि हुन्छ, प्लस अनि भित्रबाट सिक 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 हान्छ कि मलाई। अनि राम्रै डिलमा पाएँ, तर अलिकति बनाउनु चाहिँ पर्दो रहेछ बाइक होइन। हामी बनाउँछौँ पनि होइन, अलिअलि चाहिँ बनाइयो। अब टोटल्ली चाहिँ देखिहाल्यो के अरे अगाडिको हाम्रो के अरे गाँड गुलटहरू भएको छ बाइकको होइन, स्पेसल्ली अगाडिको सक लिक छ।
त्यो पछाडि डन्ठीमा त्यो लाउनु पर्छ कभर।
त्यो पछाडिको मतलब भएन भाइ, पछाडि I don't care.
हो।
अब केटी राखेछ भने त केटी राखे, ए प्रिन्सेसहरू त यसरी क्याच गरेर बस्छ नि त, कहाँ तिमीहरू पो मुजी गनाउँछ, अलिकति पर बस भन्नुपर्छ।
प्रिन्सेसलाई राख्नु परेन अनि? ए साला।
प्रिन्सेसहरू त गनाए पनि बास्ना आए जस्तो फिल हुन्छ कि। रुवा त लाग्छ कि होइन। त्यही हो यार केटा यार, खै डुङ्गासुङ्गा के गरेको यार यहाँ।
यहीँ पारी हो दाइ हामी जाने?
अँ, त्यही हो।
ए।
अनि पारी जाने आमाहरू चाहिँ त्यहाँ हाइज्याक भएको छैन, आमाहरूलाई चाहिँ यता पारी किडन्याप गरेको छ अरे क्या। मैले चाहिँ नि यहाँ रक्षा गर्न आएको कि खास चाहिँ क्या। ओइ भनेर। मामा तपाईँ यहीँ बस्नुहुन्छ दिनभरि रातभरि?
अँ, यतै हो।
है?
ड्युटीमा हो रातभरि, राति ड्युटी।
ल ठिक छ।
तपाईँहरू पारी जानुपर्ने भन्दा यो ठुलोमा जाने कि सानोमा जाँदा हुन्छ? अरू आउनुभएको छ?
नै।
गइसकेछ, आमाहरू आइसक्नु भएको।
त्यसमा जान मिल्छ नि तपाईँहरू?
ए तपाईँ हो बोटिङ हिँड्नु न त बाटो।
ल जाम जाम जाम।
ल केटा, यसमा चाहिँ दुईवटा अप्सन रहेछ है।
ल।
ओ ल केटा, पुरै बोटिङमा।
यताबाट आउनु।
ल धन्यवाद अङ्कल।
बिस्तारै आउनु।
दाइ भन्छु यार, अङ्कल त अलिक बुढो सुन्ने यार।
होइन, ठिक छ ठिक छ, कसले भन्दा नि हुन्छ ल।
त्यसका बाजेको टाउको।
यहाँ बस्यो हुन्छ।
म यहाँ बसौँ ल।
हजुर बस्नु।
ल केटा, हाम्रो दाइले चाहिँ यहाँ पुरै दामी तरिकाले बोटिङ हानिदिनु लाउनु भएको छ होइन। ओए एकैछिनमा पुऱ्याइदिन्छ केटा।
ओइ।
फेरि यो चाहिँ फेरि एक्सप्रेस सर्भिस छ कि, ऊ त्यो चाहिँ हल्का स्लो हुन्छ किनकि त्यो हेभी छ नि त, अनि यस्तरी तान्नुपर्छ कि। यो चाहिँ पुरै कतिको स्पिडमा होला कुन्नि थाहा छैन यार।
ए। द 5।
तर यो पानी कस्तो गनाएको है, पानी गनाएको छ है दाइ है।
माछा छ नि त, माछाले हो, माछा मात्रै गनाएको।
माछा माछा गनाएको छ मलाई। तर यहाँ चाहिँ फेरि तिमीले फिसिङ गर्न पाउँदैन नि केटा हो।
त्यो
फिसिङ फेरि गर्न चाहिँ गर्छ है, फेरि लुकी लुकी गर्न चाहिँ मैले देखिरहेको हुन्छु गरेको चाहिँ, तर गर्न चाहिँ पाउन्न है। फेरि आजकल त भिडियो टिकटकमा भिडियो हालिदिनु चलन छ। मलाई कुन चाहिँले भिडियो हाल्यो भने ढुम्लिस हुन्छ नि एउटा मुजी माछाको चक्करमा कति हजार रुपियाँ जान्छ क्या। बरु किनेर खाऊ केटा हो है। यो के भन्छ नि, तालको माछालाई तालमै रहन दियोस् होइन त।
राइट।
ल केटा हो, त्यही हो। अब हामी चाहिँ पुग्न लागि पुगिसक्यो, कस्तो पुग्न लाग्यो, पुगिसकेको छौँ।
पुगिसक्यो।
आमाहरू कहाँनिर बसेछ मलाई थाहा छैन। Will search them होइन, will save them क्या।
We'll call them.
Will call them होइन, माथि गयो भने देख्छ। अनि यहाँ चाहिँ म थर्ड टाइम हो कि आएको यार जिन्दगीमा यार। एकचोटि म जमानामा आएको थिएँ, मेरो फोटो पनि छ क्या इन्स्टाग्राममा यार, फोटो छ नि।
हो।
दुई सेकेन्ड टाइम हो क्या यहाँ आएको यार म यार, सेकेन्ड टाइम आएन भाइ यार।
हो। मेरो त जिन्दगीको फर्स्ट टाइम। ल मामा, thank you.
फर्स्ट टाइम।
हस्, welcome.
शिशिर भाइ धन्यवाद दाइ।
ल, हेलमेट चाहिँ त्यहाँ राख्दा हुन्छ मैले, ऊ त्यो बेन्चमा राख्दा हुन्छ।
ल केटा, हामी माथि जान्छौँ अब। कता? बेन्चमा? ल केटा, हेलमेट चाहिँ बेन्चमा राख्दा हुन्छ भन्छ अरे। अब म चाहिँ बेन्चबाट बिर्सेर तनाव हुन्छ।
हो, त्यहाँ राख्नु त्यहाँ।
यहीँ?
हजुर।
Oh.
ल हाम्रो यहाँनिर ए ल केटा हाम्रो चाहिँ सम्झिन्छन् के अरे, अब कुन चाहिँले चोर लिएको हामी चाहिँ थाहा भएन है।
भरे सम्झिने फेरि।
ल हामी चाहिँ माथि आइसकेको छौँ। यो चाहिँ यसको नाम
तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ, माछा साछा चोर्न पाएन।
हो, यसको नाम रहेको छ के हो यसको नाम? फेवा प्रिन्स है के हो कि त्यस्तै।
फिस्टेल के लेखेको थिएँ?
ए फिस्टेल के हो थाहा छैन, सेकेन्ड टाइम आएको,
ओके,
जमानामा आएको थिएँ।
राम्रो रहेछ नि त है।
अँ स्विमिङ पुल छ नि भाइ, स्विमिङ पुल यो गाडी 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 स्विमिङ पुल।
ए ए ए रिजोर्टै हो, बस्दिने हो र यहाँ आज?
अँ रिसोर्ट के हो ए यता बस्नु
के हो, बुक हानिदिने हो सबै?
बुकसुक भन्दा नि आमा कहाँ छ भन्ने कुरा हो क्या।
अब आमा यहाँ त कता हो?
ल मान्छे कहाँ छ बे, कहाँ हो? ल केटा हामी त कन्फ्युज भयो त यार, हाम्रो आमा त कहाँ?
ऊ जस्तो छ।
ल
हाम्रो आमालाई कल गरौँ न, छोप्नु त एकछिन।
हाम्रो आमालाई कलै गर्नुपर्ने भयो यार। ल केटा हामी चाहिँ कल गरेर आउँछौँ होइन। आमाहरू चाहिँ ए यता माथि, ल माथि रहेछ है केटा हो है तेरिका। दाइ यो ठाउँको नाम के रे? हजुर ए फिस्ट, ए सरी केटा, फिस्टेल लज, तालपारी फिस्टेल लज। नमस्ते। ल केटा यस्तै छ है फिस्टेल लज, एकदम वान अफ the के भन्छ अरे दामीमै गनिन्छ कि यो चाहिँ। मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो पहिला पहिला त्यो कुन चाहिँ राजाको उस पनि छ भन्ने सुनेको थिएँ है, तर I don't know what is it होइन। तर हो के भाइ यो चाहिँ होइन राजाको उयो के हो पनि छ अरे कि यहाँको पार्टनर। अनि त्यत्तिकैमा हामी आइपुगेका छौँ
बा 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 बा, कति साह्रो ढिलो गरेको? फेरि अर्डर गरेछु, अब एकछिन बस।
हो।
अँ।
ल केटा ओए के हो माइनस हो यो,
तिमीहरू खान यहाँ मोमो छैन यहाँ।
अँ।
बवाल नभए नि हर्ला जस्तो छ त।
आज यहाँ
अनि हेर्नु त ल
धोएन होला।
तिमीहरूको आउँदैछ आलु सालु।
ल ल खोइ टिस्यु पेपर खोइ,
के खाने तिमीहरू? जुस कहाँ छ बाबु?
ए ड्रिङ्क के खान्छ?
नजिकै रहेछ है।
मिन लेमनेड।
मिन्ट लेमन अब एकछिन पर्खियो।
ल केटा यता चाहिँ खाइसकेछ सबैजनाले है।
अनि सन्ता कुरेको त खानु परेन।
हामी सरी सरी
अजयले के भनेको थाहा छ? सिसीले टाउको नुहाउँदैछ अरे, भिडियोमा हेरेको त।
होइन होइन हल्का काम चाहिँ। ल केटा यहाँ चाहिँ यस्तो दबाउँदै रहेछ। कस्तो रहेछ यहाँ कान्छी आमा?
खाइसक्यो है।
कान्छी आमाले जे हो त्यही भन्छ क्या, हाम्रो आमाले त ढाँट्छ। ल कान्छी आमा how was it
सबै खानेकुरा मिठो छ, त्यही भएर त अनि छोराको लागि स्पेसल भनेर यहीँ बोलाएको, छोराले धोका दियो।
है?
ल यो मोमो खाँदै गर।
ल केटा यो चाहिँ एकदम अद्भुत मोमो। अब यहाँ चाहिँ म ओइ भाइ मोमो चाख्दै गर्नु त।
अङ्कल उदैसँग मगाऊ खानेकुराहरू।
मिन्ट लेमनेड खाने रे।
बाबु तिमी के खान्छौ?
तिमी के खाने?
ओइ ए
बियर खाने हो? हँ?
लेमनी दुइटा पख आजेमा पाउँछ होला है।
मिन्ट लेमनेड दुईजनालाई।
ल मा ओइ भाइ त्यही त भने।
डेन्जर ठुलो छ त यो त, मुखमा अटाउनु क्या हो।
ल पोर्सन त बवाल छ त है, त्यो छाम्दै थाहा हुन्छ है। यता यता खिच त भाइ, म राम्रोसँग देखाउँछु।
ए बिरयानी खा त।
अनि के खाने तिमीहरू ल भन्नु।
ल केटा के भएको थियो भने चाहिँ भर्खरै मैले मोमो यस्तो छोएको कि डाइरेक्ट होइन, पोर्सन चाहिँ लास्टै ठुलो रहेछ क्या भित्रको। हुन त एक्सपेन्सिभ छ यहाँ होइन, भित्रको मोमोको पोर्सन भनेको क्या, ए मासुको क्या।
साइज भन्नु, पोर्सन होइन।
धेरै छ
तर पैसा चाहिँ नढाँटी किनभने एकदमै महँगो हुन्छ, किनकि ठाउँ अनुसारको उस हुन्छ होइन, होइन त नि। त्यही भएर चाहिँ त्यो चाहिँ हामीले बुझ्नुपर्छ।
चिल छ नि ठाउँ फेरि यस्तो, अनि चिल छ नि ठाउँ।
तर एकताल मेनाहरूले देखाउँला होइन, त्यो कुरा ठिक छ होइन। तर यस्तो ठाउँहरूमा चाहिँ सधैँ आउने ठाउँ होइन एक त है, होइन त कान्छी आमा?
ल यो
कहिले काहीँ
सधैँ आउने ठाउँ होइन, सधैँ आउन पनि सकिँदैन हामी है। कान्छी आमाले ल्याखान चाहिँ आउनु सक्छ होइन। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने कतिपय ठाउँहरूमा रिसोर्टहरूमा चाहिँ जुनमा नि मोमो महँगो हुन्छ, 600 700 800 कति यहाँ पनि त्यस्तै छ होला है।
छ होला।
तर पैसा अनुसारको खानेकुरा चाहिँ छ कि राम्रो पनि छ।
त त्यो भने कति ठाउँहरूमा चाहिँ 600 700 800 लिन्छ, तर भित्रको चाहिँ सानो हुन्छ कि। तर यसको चाहिँ कसम होइन, छाम रोकै म देखाइदिन्छु है कत्रो छ भने पोर्सन।
अस्ति 400को
इ इ इ केटा इ इ इ कत्रो ठुलो यार भित्रको के, प्लस जुसी पनि रहेछ क्या।
खाऊ।
देखाइदिएको के कान्छा, फेरि यसले यो मुलाले छामेछ, यसले चाहिँ पाइ त्यही भन्छ भन्नु हुनसक्छ नि त।
हो,
मैले देखाइदिएको त्यही भएर।
खाऊ।
Let's try it.
मुखमा
भोक लाग्यो होला, मिठै हुन्छ नि अब।
त्यो खनाइदियो पहिले मान्छे हो, त्यो प्लेटमा खनाइदियो
ठुलो भयो, मुखमा अटेन।
कहाँ चाहिँ भयो
खै म यहाँ हालिदिन्छु।
म त हात नलाएर भ्यानमा त केही खाएन।
हेर त अनि तिमीहरूलाई
खायो खाऊ न त। अँ दुइटाले सँगै खान्छ त।
Momo is very good, delicious.
ए हाल्न ल्याउँछ नि, अझै आउँदै गर्छ।
आज प्राइजिङतिर नजाम केटा हो होइन, आज खाम होइन, तर उसो दामी रहेछ यार।
पहिला खाऊँ भन्न।
म सेकेन्ड टाइम हो नि आएको।
हो, पहिला चाहिँ कोसँग आएको
अँ
कोसँग आएको थियो नि?
नि?
म ताराहरूसँग आएको थिएँ क्या जमानामा,
सबै।
ए
पहिला न हो,
खोइ कटलेरीहरू कता गयो?
टाढो हुन्छ।
पहिला न 8 9 8 7 8 वर्ष अगाडि आएको थिएँ।
चम्चो खोइ? ए चम्चो दिएको दुईजनालाई।
ल भाइ, यो पनि मैले खाइदिएँ होइन, अर्को त अहिले खाँदै गरौँला होइन।
न बुझ्यो त बाहिर तिमी खाँदै गर न। के खान्छौ अब तिमीहरू?
हजुर।
के खाने अरू?
ए जे भयो नि हुन्छ।
मोमो मगाउने हो फेरि? मोमो त के खाने घरिघरि?
एउटा मोमो भनिदिउँ त।
अँ हुन्छ।
मोमो नि कति खाने?
यो करी मगाइदिन्छु अनि वेजेस छ, पोटेटो वेजेस छ। मोमो एउटा खानु त, मोमो मन पर्छ यिनीहरूलाई।
ड्याम ड्याम सन।
पनिर र चिकनको मात्रै छ कि मोमो। यो चिकनै भनिदिउँ एउटा।
तर ढाँटे होइन केटा तिमीहरू होइन, यहाँ अहिले ठाउँ पनि देखाउँछु अब अँध्यारोमा अलिअलि भने पनि म होइन, I try to show होइन।
तिमीले गरिदिउ त दाइलाई।
दाइलाई खानिदेऊ न, तिम्रो खिच्देऊ।
होइन, ठिक छ ठिक छ।
तर तिमीहरू यहाँ आइहाल्यो भने चाहिँ एउटा मोमो खायो भने नि अघाउँछौ होइन। मेन भनेको त खानुभन्दा नि यसो ठाउँ साउ यसो इन्जोय गर्ने पिस होइन, त्यो हो नि त होइन त नि। किनकि सधैँ हामीले खानेकुराको लागि मात्रै तिरेको छैनौँ कि यहाँ के हुन्छ नि त्यो के भन्छ भाइ, भाइब अनि यसो रमाइलो होइन।
भाइब रमाइलो।
अनि स्विमिङ गरेको पनि के कति ढिक्छ अहिले हामी सोधौँला होइन, यहाँको दाइ हुन्छ कि को रिसेप्सनमा छ नि, त्यहाँ स्विमिङ पुल छ नि।
के हो, हामी त रात पऱ्यो नि त, अनि आज के हेर्नु त पाएन तिमीहरूले गर्दाखेरि।
ल त्यही हो कुरा, एकछिनमा भेटौँला, पिस।
यहाँ पो आयो।
ल केटा फेरि नेक्स्ट है। आमामामा है।
दामी छ, दामी छ।
तिमीहरूको नान त
अनि ओए के खस्यो?
मुखमा क्यामेरा।
ए यहाँ चाहिँ फेरि नेचुरल लिप्सहरू पनि झर्छ है, फेरि माथिको लिप्सहरू। आम्बो केटा
पानी खाने कि खाने?
बुटु ओ उसले हो खाने।
सर एउटा कुरा चाहिँ के भयो भने बाहिर चाहिँ हल्का पानी पर्न सुरु भयो, त्यो भएर चाहिँ हामीले
गिलास ल्याइदिनु।
अलि पानी पऱ्यो नि के हल्का।
अलिकति भागाभाग भएको थियो एकैछिन होइन। अनि भित्रको दृष्टिकोण चाहिँ यस्तो छ है, च्याक्क लाएर भित्र चाहिँ यस्तो छ पुरा, भित्र चाहिँ वर्ल्ड कप भाइब्स चलिरहेको छ होइन, पुरै झन्डा सन्डा यताउता होइन, दुनियाँ दिवानाको झन्डा छ। फेरि यस्तो झन्डा सन्डा देख्यो भने चाहिँ के हुन्छ भने चाहिँ मलाई मात्र होइन हामी सबैजनालाई नेपालको झन्डा चाहिँ कहाँनिर छ हेर्न मन लाग्छ कि अरू जुनसुकै झन्डा जतासुकै भए पनि नेपालको झन्डा चाहिँ कहाँ छ भनेर हेर्न खोजेको, नेपालको चाहिँ देखिनँ यार, मेबी यस्तोमा पाउँदैन होला। ल भित्र पनि एकदम बवाल रहेछ केटा, भाइब्स चाहिँ होइन, च्याक्क हेर्दाखेरि भाइब्स चाहिँ च्याक्क छ। अनि यतापट्टि चाहिँ पुरै बाजा साजा पनि बजाउँदो रहेछ है। आज चाहिँ पुरै त्यो उस बजाइरहेको थियो, मादल र मुरली बजाउँदो रहेछ दाइहरूले चाहिँ यता चाहिँ होइन।
मादल र मुरली
कहिले कहिले गाना पनि गाउँछ होला मेबी, तर आज चाहिँ बाजा बजाउँथ्यो।
त्यस्तै होला, कल्चरल भाइब हो क्या, नेपाली
पर्दैन, यो राख्दिनँ, यो
कल्चरल भाइब
कल्चरल भाइब।
नुहाइदिनु भयो, यिनीहरूले हातले खान्छ अरे।
यस। ल केटा हाम्रो खानेकुरा चाहिँ यहाँ छ है।
तिमीहरूको त्यो ससहरू यता तान।
आम्बो हो। ल केटा कुरा चाहिँ के भयो भने अघि सुरुमा चाहिँ एक्साइटमेन्टमा खाइदिएँ घुवाम कि घुवाम, अहिले चाहिँ अलिकति पेट फुल फुल हुँदै गएछ,
दुईवटा त हो जम्मा।
फुल फुल हुँदै
अलिकति तनाव पऱ्यो क्या। अब खानेकुरा फेरि यहाँ टन्नै छ छनलाई होइन त नि। यो चाहिँ म र भाइलाई मात्र हो होइन, दुईजनालाई हिँड्नु छ। मोमो चाहिँ 8वटा गेडी आउँदो रहेछ है, तर ठुल्ठुलो गेडी रहेछ। खै यता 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 देखाउँदा भाइ
होइन, यो टिस्यु त के हो, युज हो कि के हो?
बिग सर्ट्स। अनि स्पेसल्ली मलाई यहाँको चाहिँ मोमोको साइज एकदम बवाल लाग्यो, टेस्ट पनि दामी रहेछ, अनि अचार पनि बवाल रहेछ क्या खास, नान पनि बवाल।
नान पनि मिठो छ हौ। ऊ नान पनि मिठो।
नेपाली अचार,
अब हामी यहाँ मेनुतिर जाऊँ।
Fresh grill fish,
fresh grills bills है के अरे, ओहो यहाँ त मेनुहरू त ए हामी चाहिँ मेनुहरू चाहिँ अलिकति डर लाग्दैछ केटा हो हेर्नु पर्दाखेरि।
fish एपेटाइजर,
सबमा 1111 छ, not 100 1000 1000 1000 something छ होइन। तर
हेर त नान कति रहेछ यहाँ त।
चारवटा डिजिट।
हामी चाहिँ नेपालीहरूले खानेकुराहरू मात्रै म देखाउँछु है त कति जति लाग्छ भनेर। तर तपाईँहरूलाई हेर्न मन छ भने मेनुको एक्ज्याक्ट रेट चाहिँ तपाईँहरूले यो स्क्रिनसट गर्न सक्छ। म महँगो सस्तो केही भन्दिनँ है केटा। ए ल मोमो चिकनको 950, पनिरको 850 है, 950 हुनु पऱ्यो केटा।
राम्रै हो, सस्तै रहेछ। मोमो खानलाई, यो मोमो खानलाई
तर गुड छ केटा ठाउँ, त्यो पनि हुन्छ नि त केटा हो होइन, एम्बियन्स यताउता हुन्छ नि त होइन।
एम्बियन्स भाइब
अनि अर्को चाहिँ यहाँ मलाई हेर्न मन लागेको भनेको अर्को चाहिँ हेर हेर केटा हो, you guys can के भन्छ अरे भाइ त्यसलाई स्क्रिनसट गर्न सक्छौ होइन।
सी स्क्रिनसट
कतिलाई अब के कस्तो छ होइन, कहिलेकाहीँ त हो नि होइन, कतिलाई चाहिँ के हुन्छ भने चाहिँ होइन, आफूसँग पैसा नभई नभए पनि अब यसो डेटिङ आएको छ भने चाहिँ होइन, है त्यहाँ छ है यतिसम्म सकिन्छ है भनेर चाहिँ लगभग
जान मन लाग्छ। पैसा छुट्याएर लिएर जानु पाएँ नि त होइन।
पाइयो नि त होइन।
अँ
केटीलाई पनि अलिकति मक्ख हुन्छ मजी होइन नि मासला, तिमीहरू दिदीबहिनीहरू मासलाहरू चाहिँ तिमीहरू पनि आफ्नो बोयफ्रेन्डलाई यसो ठाउँ ल्याउनु पऱ्यो।
अँ
कति खान्छौ अरू गएको, सबैले खान्न होला तर धेरै जस्तोले खान्छौ कि तिमीहरू होइन।
अँ ट्रिट दिने के।
अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ होइन मेरो त बोयफ्रेन्डले तिर्छ होइन, कहिलेकाहीँ भयो आज तिमी नतिर म छु भनेर, I am there for you होइन, not emotionally not त्यो वालाले होइन, sometime financially boys will be very much happy for you with you.
Baby, I am here for you.
अनि मलाई अर्को चाहिँ हेर्न मन लागेको चाहिँ पिज्जा चाहिँ नपाउँदो रहेछ है।
पिज्जा छ।
पाउँछ।
ए छ, कोही कहाँ छ? मलाई त्यो चाहिँ त्यसको रेट पनि देखाउन मन लागेको थियो कि।
छ नि पिज्जा।
कहाँ छ हौ यो पिज्जा भन्ने जन्तु?
मैले त
ए रक्सी सेक्सनतिर चाहिँ नजाम केटा, रक्सी भन्ने चिज चाहिँ जताततै पनि महँगै पर्छ। अब बरु यहाँ पिज्जा पनि छ अरे, पिज्जाको चाहिँ देखाइदिउँ। हामीले खाइराख्ने चिज भनेको मोमो चाउमिन त्यही त हो त होइन। चाउमिन पनि खासै खाँदैनौँ हामीले बाहिर जाँदाखेरि।
चाउमिन त होइन, यहाँ ऊ भन्छ होला नि स्प्यागेटी।
स्पागेटी होइन, चाउमिनलाई त चाउमिन भन्छ होला।
चाउमिन छ छ।
छ नि, सबै छ।
अनि यो उस होइन, तर मैले न अर्को कुरा चाहिँ होइन, यहाँ खानेकुराहरू एकदम एक्सपेन्सिभ भए पनि खानेकुराहरू चाहिँ मिठै छ क्या, त्यो उस चाहिँ भेटेन क्या होइन त।
पिज्जै दिनु
महँगो यस्तो हो कि स्ट्यान्डर्ड हुन्छ त्यो, सबैले महँगो हुन्छ नि त स्टाफहरू।
अँ ल अचारको प्रपर
कति स्टार होला यो? स्टार होला नि।
यो पहिला राजाको समथिङ के थियो कि यो साँच्चै हो कि
अँ, स्टार सिस्टार त पक्कै होला, 3 स्टार 4 स्टार केही होला नि होइन?
राजाले चलाएको त होइन कि, राजाले राजा ओनर, अब अरू अरू कोहीले चलाउने त्यही त हो होइन।
ए
होइन के हो, पिज्जै दिएन त।
भित्रको इन्डोर पनि राम्रै रहेछ। अनि यहाँनिर चाहिँ अलिकति ओल्डिज ओल्डिज पाराको रहेछ होइन त नि।
बाहिर नि दामी थियो त। भिन्टेज।
तर उता मुनि चाहिँ मजाको छ। प्लस तिमीहरूको
पिज्जा हेरेर मगाएको होइन र, पिज्जै दिएन त।
मेन भनेको चाहिँ यहाँ आएपछि चाहिँ बेस्ट पार्ट चाहिँ के छ भने यो वाहियात मान्छेहरू ए पिज्जा let's see, पहिला सुरु let's see pizza यहाँ रहेछ पिज्जा केटा कहाँ छ? यहाँ भन्थ्यो यार।
यहाँकै मारेगित्ता मारेगित्ता मसरुम चिकन।
ए यहाँ रहेछ केटा। पिज्जाको चाहिँ 1350, 1400, 1500। यो चाहिँ ठिकै हो, किनकि बाहिर पनि 700 एराउन्ड त पर्छ कि त्यो नर्मल्ली के, नर्मल्ली 700बाट स्टार्ट हुन्छ कि नर्मल्ली यस्तो ठाउँमा।
अँ, 800, 8, अँ,
अब होइन बाहिर फेरि नर्मल्ली मोमो 150 ए होइन 200 एराउन्डमा, 200 एराउन्डमा हुन्छ लेक साइडमा।
200, 220, 200।
But this is not lake side, this is fucking some kind of resort maybe, I don't know.
लेकको ठ्याक्कै बिचमा।
यसको नामै थाहा भएन कि, यसको नाम मलाई सर्कल रेस्टुरेन्ट एन्ड बार रहेछ केटा हो। तर यसको नाम चाहिँ के रे यो फिस्टेल के, फिस्टेल लज एन्ड रिसोर्ट हो कि लज हो के हो थाहा छैन त्यो।
फिस्टेल फिस्टेल। अँ अँ, सुन्यो।
मैले पठाउँछु त।
ए यहाँ रहेछ। ए यो रिसोर्ट नरहेछ केटा, यो लज रहेछ मलाई, फिस्टेल लज अन्नपूर्ण।
अन्नपूर्ण।
यस्तो पो भइरहेको नि।
यहाँ यस्तो नि बजिरह यता।
कपिराइट हान्ला यार।
तर म्युजिकमा त हान्दैन होला नि गीत।
ए यहाँ त कमेडी गरिरहेको छ यार, मायालाई बोलाउँदै रे अझै त्यति।
माया भेट्नु त मेरो
ए त्यो त अनि तपाईँले भन्नुपर्छ त,
त्यो त मायाले बोलाउँदै मेरो मायालाई बोलाउँदैछु त म।
गाउनु न त अनि।
अब यो क्यामेरा अगाडि आएको त गीत गाउनै आएन के।
ल केटा यहाँ नाचगान प्रोग्राम सोग्राम हुँदैछ यार त तेरिका। ल केटा जस हामी चाहिँ अन्तिम स्टेजतिर हामी भन्नाले म चाहिँ अन्तिम स्टेजतिर आइसकिरहेछु, किनकि मेरो पेटभित्र चाहिँ केही पनि जान खोजेन, किनकि मेरो पेट टन्नै भयो।
डाइटिङ गर्दा खाँदै खाँदैन हौ बसन्त के अघि नै बिचरा कति 7 किलो घट्यो भन्दै थियो त के।
टेन्सन भयो यार केटा। अब यो अब फ्याल्ने त होइन है केटा, यो सब पोको पारेर लाने हो घरतिर। फ्याल्ने चाहिँ चान्स छैन दादाको, फेरि फ्याल्ने चाहिँ no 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 no. केटा अब चाहिँ हामी एकछिन टुरिङ हान्छौँ क्यारे होइन, ट्याक्क लाएर। अब हामी यहाँ आज पनि हामीलाई यहाँ स्विमिङ गर्न नदेला जस्तो छ भाइ, के छ
फेरि हङ्गामा मचाइदिने
फेरि हङ्गामा मचेला जस्तो छ अनि जस्ट रमाइलो। तर केटा यो ठाउँ चाहिँ एकदम उस छ यार, हेर्दै के माको लास्टै ठुलो स्पेसियस पनि होइन। अनि यहाँ चाहिँ पुरा हिस्टोरिक।
दिउँसो आएको भए कति रमाइलो हुन्थ्यो।
ओए आमा को हो यो? यो रानी जस्तो छ त बे,
प्रिन्सेस महारानी राजकुमारी
कहिलेको रानी हो यो? रानी त मैले देखेकै थिएन यहाँ कसम। रानी हो
जयन्ती मेमोरियल ट्रस्ट
होइन होला हौ, यो अर्कै होला कोही न कोही हो।
हो। राजकुमारी, राजकुमारीहरू न
जयन्ती राज्य लक्ष्मी देवी शाह।
ए होइन होइन, यो भन्नाले यो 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 यो
अङ्कलले फोटोहरू सबै खिचेको वाला हो।
यहीँ खिचेको, यहीँ आएको सबै यहाँ।
यहाँ प्रिन्सेस जिम्मी जापान रे।
ए
ऊ बेलायतको अहिलेको राजा, जापानको अहिलेको राजा,
ओए ल केटा हल्का फुल्का म्युजियम भाइब्स पनि रहेछ है यहाँ चाहिँ।
हाम्रो राजा चाहिँ खोइ त?
यहाँ यो होइन।
हाम्रो राजा हुनुहुन्छ
ए अँ
धेरै ठाउँमा हुनुहुन्छ हाम्रो राजा त।
अनि यो रानी चाहिँ यो राजाभन्दा अगाडिको
कहाँ पुग्यो पुग्यो।
जिम्मी Carter
हो।
होइन उहाँहरूकै खोइ मैले अलि चिनिनँ त है उहाँलाई त। उहाँ के प्रिन्सेस
उहाँ प्रिन्सेस भनेको कजन सिस्टर हो क्या किङ ज्ञानेन्द्रको।
ए अहिले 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 अलाइबै छ है।
छैन छैन, उहाँ दरबार हत्याकाण्ड भयो नि, सुन्नुभयो होला, दरबारमा राजा मारियो, त्यतिखेर उहाँ पनि मारियो क्या।
अँ हजुर। ए हो र, मैले तर फर्स्ट टाइम देखेको यार केटा हो यार।
फर्मर किङ।
ज्ञानेन्द्र विक्रम
उहाँ त लास्टमा आउनुभएको थियो दिन लन्चको लागि यहाँ त्यो।
अहिले नै आइरहेको छ त है।
आइरहनुहुन्छ त्यो। पोखरा घुम्न आउँदा खाना खान बस्न।
ल ठिक छ केटा। ए तर मैले चाहिँ यो रानीलाई चाहिँ कहिले पनि यादै गरिनँ केटा। हुन त मेरो त्यो उस छैन।
कजन र के
यो रानी नि मरेछ नि त अनि त्यतिखेर। ए रानी होइन, राजकुमारी।
राजकुमारी हो कि।
राजकुमारी।
यसो हेरेर आऊँ न। लगडा त्यस्तो कुरा छोडिदिउँ होइन। लगडा त्यस्तो कुरा चाहिँ ए लगडा यहाँ चाहिँ फिस्टेल लजको चाहिँ सानो उस पनि रहेछ के अरे, के भन्छ अरे यसलाई, म्याप, हरिवाला म्याप।
यहाँबाट
म्याप कि अहिले चाहिँ हामी कहाँनिर छौँ भने चाहिँ
ए हामी यहाँ छौँ, यहाँ यहाँ बाहिर छौँ।
म्यापमा त कमिलाहरू दोहोरिरहनु भएछ।
यहाँ
म्यापमा चाहिँ पुरै ओए
डेन्जर ठुलो रहेछ त, डेन्जर ठुलो रहेछ त। हामी बल्ल यहाँ छौँ नि। अनि विश्वेशन सर्कल रेस्टुरेन्ट यत्रो लामो,
ठुलो छ नि भाइ। ऊ त्यहाँ छ कि कहाँ छ स्विमिङ पुल? यता छ लगडा।
यो धेरै अलिक हावा घर, हावा घर
यता चाहिँ यस्तो छ क्या अरे।
स्विमिङ पुल उता होला, उता उता
अलिक टाढा टाढा।
होइन यता हो कि यता होइन।
आइतिर हो कि।
यताबाट हिँड्नु न, यताबाट यताबाट।
लगडा हल्का फुल्का लगडा हामी चाहिँ यहाँ हल्का टुरिङ, अँध्यारोमा टुरिङ गर्दैछौँ यार। एक दिन हामी उज्यालोमा पनि आउँछौँ, केही छैन। आमाहरू त अझै उज्यालोमा आयो क्या। मेरो हल्का काम भएर हो केटा, hopefully you guys will understand me होइन। तर अहिले चाहिँ हामी सोधपुछ गर्छौँ के कति लाग्दो रहेछ खर्च, अनि बसेको के कति लाग्दो रहेछ।
रुमहरू यहाँ रहेछ नि दाइ, सेक्सी छ त रुमहरू त यार, कसम ड्याम छ। यस्तो बाहिर हेर्दा बित्तिकै ड्याम
शिशिर भाइको है नजर परिसक्यो है।
आउनु पर्ला,
आउनु पर्ला।
सकिन्न होला यहाँ आउनु त यार। यसले साँचो लगाइदिन्छ कता।
सुम्मिले हो यता हो कि स्विमिङ पुल यता?
रुम पनि देखिँदो रहेछ है।
तर रुम टन्नै धेरै रहेछ नि यहाँ, लास्टै धेरै रहेछ।
टक्क टक्क गर्लफ्रेन्डसँग राति टक्क गफ गर्दै आएको छ।
गर्लफ्रेन्ड कस्तो, साथीसँग, भाइसँग, दाइसँग?
मेरो गर्लफ्रेन्ड न बुढीसँग आउने, कति गर्लफ्रेन्ड घुमाउने हो र।
अनि त्यही त।
ए प्राइभेट एरिया है फेरि।
ए यता चाहिँ प्राइभेट एरिया रहेछ, त्यतातिर नगइदिउँ होला हामी चाहिँ होइन। त्यस्तो कुराहरू चाहिँ हामीले होइन।
होइन, पुल त कता पो हो?
यता छ कि कान्छा, हिँड्न क्या यस्तै यता कि यता?
अस्ति आएको आउन त म
राति राति यस्तो छ यहाँ हालत। दिनमा आएको भए कस्तो दामी देखाउँथ्यो केटा तिमीलाई है। अब के गर्नु, दिनमा अब थोत्रो बाइक देखाउनै व्यस्त भयो म। यहाँ स्विमिङ पुल चाहिँ हामी अब फर्स्ट टाइमै आएको हुनाले चाहिँ अलिकति कन्फ्युज भयो यार केटा हो यार।
होइन यताबाट यता जाउँ।
सब भेजा भयो ल।
अँधेरो नै अँधेरो छ
ल केटा फेरि यहाँ हाम्रो यहाँले चाटिरहेको छ फेरि यताबाट।
मेरो छोरा दुईजनालाई
यहाँ। स्ट्रिम चलिरहेछ, जाम जाम जाम,
ए
के चल्दैछ अरे?
लाइभ स्ट्रिम। ओइ म त कहाँ आउने डेटिङ, गर्लफ्रेन्ड हुनु पऱ्यो नि डेटिङ।
डेटिङ आउँछ रे यस्तो। आमाले पैसा दिन्छ म आउने। वाउ
कहाँबाट हिँडेको र?
यो घाँस हो। लगडा यार, यो त मासला कत्रो ठुलो जग्गा हो कि यो त बे।
होइन उताबाट चाहिँ हिँड्ने, हामी यता हिँड्न मिल्ने हो क्या।
ल मा यता अलिअलि उस जस्तो पनि छ है कान्छी आमा, क्याम्प जस्तो पनि छ है। अलिअलि क्याम्प भाइब्स दिन्छ, ब्रिटिस क्याम्प जस्तो क्या, ठुलो न ठुलो।
दिउँसो आएको भए कति रमाइलो हुने।
कहाँ कहाँ जानला, यता होला नि, ए त्यता हो।
स्विमिङ पुल भने होइन, औ यो त हो नि।
लगडा उता रे स्विमिङ पुल। लगडा पुल चाहिँ अलिकति सानो रहेछ, अलिकति होइन धेरै नै सानो छ यार।
उता हेर्न कति राम्रो फुल छ है त।
ल हेर है केटा, टिप्यो टिप्यो
पुल त दामी छ यार।
कहाँ टिप्छ टिप्दै त
टिप्यो टिप्यो टिप्यो, चोरी चोरी प्लिज प्लिज, घर घर रोप्ने।
उता नजाने।
ल केटा यहाँ पुल चाहिँ यहाँ रहेछ है, सानो रहेछ केटा हो स्विमिङ पुल चाहिँ, अलिकति त्यस्तो ठुलो चाहिँ छैन,
ए नाइस छ त दाइ,
चिटिक्कको रहेछ है।
ड्याम छ कि ड्याम ड्याम
ल केटा यो चाहिँ स्विमिङ पुल हो। ड्याम
5 फिट रे दादा, 5 फिट रे।
5 फिट हामी जस्तो सिम्पल म्यानहरूलाई। डाइभिङ not allowed उता उता उता।
ए
No life guard on duty, diving is strictly prohibited.
हो यस्तो हाल्नु पर्यो कि होइन?
होइन अनि हेर्न अगाडि नै छ नि त डिप एन्ड सिप, अझै पुरा रेस्टुरेन्ट सेस्टुरेन्ट यताउता होइन।
बार टक्क त्यहाँ बसेर होइन चिल्याक्स हान्ने स्पा अरे दाइ, स्पा।
भाइब यहाँ त भाइब छ यहाँ भाइब। अच्छा
तर यो घाँसहरू कस्तो दामी कि त्यो उ त खेल्छ नि, गल्फ खेल्ने ठाउँ जस्तो।
त्यो गल्फ खेल्ने जस्तो। यस एउटा स्विमिङ पुल चाहिँ देख्न सक्छ, त्यस्तो ठुलो छैन तर यहाँ नढाँटिकन भनेको यहाँ 20 जना जस्तो चाहिँ अट्छ मजाले है, बढी अट्छ यार अट्न त यार, तर लास्टै कन्जस
यहाँ बस्नु सजिलो हुन्छ। होइन नेचुरल भाइब्स छ नि त्यहाँ फेरि उताबाट आयो जस्तो छ पानी ढुङ्गाहरू त्यस्तो। अरूभन्दा अलिक छुट्टै स्विमिङ पुल भनौँ न होइन।
भिल्ला पाराको। ल यता चाहिँ फेरि के गरिरहेको छ यार राति राति, ए आमा अँध्यारोमा यार भूत जस्तो देखेको छ यार।
आलो हप्पा।
लगडा फोटोसुट भइरहेछ यता फेरि। लगडा दुनियाँ दिमाना घुमियो क्या। यस यहाँ यतातिरको रुमहरू चाहिँ सबै अलिकति भिल्ला भिल्ला पाराको रहेछ, तर सानो के सानो भिल्ला पाराको रहेछ होइन, च्याक्क परेको यता नि। अनि लगभग लगभग सबै उसहरू चाहिँ धन धन सेम छ है। हामीले भित्रबाट चाहिँ देखाउन पाइएन किनकि हामी बस्न चाहिँ आयो होइन, जस्ट बाहिरबाट मात्र भिजिट।
छोराको बिहा यहाँ गर्न पाए हुन्थ्यो।
Oh my god, oh my god, मेरो बिहा त कसरी गर्ने थाहा?
जग्गा जग्गा जमिन सबै बेचेर आउनु।
छोरा आफैले कमाउँछ हो।
टक्क Christian, in a Christian way, you know, in Christian hallelujah.
होइन, तिमीले बिहा गर्छ भने त you don't mind जुन तरिकाले गर, होइन, नो प्रब्लम।
अनि कान्छेमा हल्लेलुया, अनि एक चुप्पा अनि बिहा डन सक्यो।
ओके,
क्रिस्चियन भन्यो भने खर्च हुन्छ नि बाबु, झन् धेरै।
कास्ट त
के भने तिमीले त्यस्तो होइन, उसले त खर्चै नगर्ने भन्ने कुरा हो।
खर्चको कुरा होइन।
मेरो त कुरा त्यही हो।
कसैको हो?
ओइ हामी कता आयो? उतापट्टि होला, यतापट्टि होला।
त्यतै हो होइन, यतै हो, उतै हो।
होइन, यता हामी त उता उता जाने हो कि यता यता होइन हौ, यता।
केटा हरायो यार, ए बा।
यो मगरुङसँग नहिँड्नु होला, मगरुङसँग हिँड्यो भने बाटो बिराउँदो रहेछ।
होइन होइन, त्यो केटाहरूले त्यो बुझ्दै बुझेन है खास हुन त त्यो म भ्लग
हिजोको भ्लग हेर्दा हेर्दा हामी टाउको रिङ्गटे लाग्यो।
होइन, मैले सबै इन्फर्मेसन लिएर गएको भए त मलाई मजै हुन्थेन नि त। मलाई जस्ट त्यो के हुँदो रहेछ होइन थाहा हुन्छ नि त, जसरी हेल्प त जसरी पनि पाउँछ त्यहाँ कोहीलाई सोध्यो भने
त्यो पनि हो।
Click my photo here.
त्यो अन्त
यता। ए सुमी, खै फोनले त? सुमी, सुमी फोन।
बस्न त भाइ। ल केटा यसको फोटो खिच्नु पऱ्यो अरे यहाँ फेरि। ल ल्या, ल ल मैले हरेक खिचिदिन्छु मलाई।
यहाँ ट्याक्क, यहाँ टक्क। पछि यस्तै घर बनाउने हो कि पैसा कमाएपछि।
ल
ल छिटो।
ल केटा, ए hangout पनि गर्न मिल्दो रहेछ यता चाहिँ टक्क।
Guys, you can hang out like this with your girl, with your girl, with your wife है।
क्यारम बोर्ड स्यारम बोर्ड पनि खेल्न मिल्दो रहेछ यता चाहिँ, क्यारम बोर्ड डेट
टक्क क्यारम बोर्ड डेट हो क्या दाइ यो भनेको। बुकहरू रिड पनि गर्नुहुन्छ है, बुक रिडिङ डेट पनि हुन्छ यहाँ फेरि।
हिटमा। केटा फेरि यहाँ फेरि केक काट्ने रे है आम्बो।
यस्तो गरेर छोप्नु न, म फोटो खिचिदिन्छु।
ए मेरो ठ्याक्क 22 वर्ष मेरो आज ह्याप्पी बर्थडे केटा।
212, छिटो छिटो छिटो।
आज तिमीले मेरो रियल एज थाहा पाइस् के, 22 वर्ष है तेरिका, मेरो 22 वर्ष,
एकछिन एकछिन।
के हालेको बाबु?
22 वर्ष केटा मेरो रियल एज आज थाहा पाएँ तिमीले, 22 वर्ष भयो म ठ्याक्क
212।
212 पो पुगेछ।
22 वर्ष।
ल
यस्तो छोप्नु त, म फोटो खिचिदिन्छु। ल यसरी फोटो खिचिदिन्छु कि एउटा राम्रो कस्तो गरेको होला कि।
सोप्रे
थम्नेल थम्नेल थम्नेल
कस्तो कस्तो कस्तो
थमेल
होइन, त्यसरी हेर्नु न राम्रोसँग।
कस्तो कस्तो
ल अलिक छोड्नु न छिटो।
सोप्रे हात भाइले के गरिदिन्छ खोइ तिमीलाई?
साह्रो जाऊ।
साह्रो भएन सिधा
पेटै धेरै।
दाइ देखाउँछु न।
आउनु बाबु, कान्छी बाबु आउनु
जानु, बस्नु बस्नु बस्नु।
जान्न होइन, सुन्नु दाइ, जानु त।
आउनु।
यहीँ गर्नु न
ल गाइस, यहाँ केक काट्ने प्रोग्राम हुँदैछ है।
होइन होइन, पहिले एउटा हुनुपर्छ।
अहिले भिडियो
अलिक घोप्टो गर।
ल happy 212K,
Happy 212K।
happy birthday, 22 years,
22 वर्ष है केटा,
congratulation bro.
अलिक 2 1 2 बल्ल देख्यो।
Damn. ल ल
ल कङ्ग्रेचुलेसन सेलिब्रेसन।
अब निभाउनु काटेर
अब यस्तो सेलिब्रेसन त अझै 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 कति कति।
बिहामा
बिएमा, अब बिएमा बिए मङ्सिर आइसक्यो।
हेर त, तिम्रो बिहाको लागि हामी सबैजना कति आतुर छौँ
यस, मैले कोट सिलाएर राखिसकेँ।
तिमीलाई के थाहा?
न। मैले पनि साडी सिलाएर पुरानो भइसक्यो हो।
ओए यो त चक्कु त साँच्चैको चक्कु हो बे।
अभि ल दामी।
ल कङ्ग्रेचुलेसन।
धन्यवाद
ल
कसलाई दिने धन्यवाद आजको?
ल
धन्यवाद कान्छा बा कान्छी आमालाई धेरै धेरै।
कान्छी बाबा र कान्छी आमालाई।
बाबा आमा नै भन्नु।
काट्या काटेछ केक है।
हाम्रो छोराको बल्ल फुर्सद पाएको हो के?
गिफ्ट चाहिँ ढिलो आउँछ है, अलिकति धोका पाएको साथीभाइहरूबाट।
गिफ्ट झन् ढिलो आउँछ। खुसी त भन्ने कुरा हो नि होइन, भन्नुपर्छ होइन नि।
त्यस्तो अलि नभनौँ, त्यो सामान्य त्यस्तै रहेछ कि फेरि।
त्यही भनेको त नि।
यहाँ केक कटिङ भइसक्यो।
एउटा कुरा छोराले हामीलाई 200 केमा चाहिँ केक काट्न नभ्याएको छोरा बिजी हो, अनि फेरि अर्को छोरा पनि फेरि झन् बिजी भयो।
दुइटै छोराले यसो
सबै कुरा
ल सुरुमा हाम्रै आमालाई
आमै बिचरा बालो खुलाउनु पहिला, तिमीलाई खुलाउनु पर्ने मेरो छोरालाई पहिला त।
धेरै होइन तर्नै भयो।
छोराले गरेर छोराको काम उसले गरेर पखना पखना खुलाउनु त खाउ खोजी आँखा खाउनु फेरि बाले के अरे भन्नु पऱ्यो।
होइन होइन।
ल
ल बालो उता बालो।
ल ल ल आउनु ल कान्छा बा।
ए
बाबा पनि कान्छे बनाइदियो, अलिकति त भएन। ल ऊ बाबालाई,
ल
कान्छे बाबालाई, कान्छी आमालाई।
कान्छी आमा लास्टमा
कान्छा आमाले त खाएँ मैले, भयो
खाइसक्यो कान्छी आमा त।
खान्न डाइटिङ।
खाएँ कि।
अँ फुल डाइटिङ। ल सुसी भाइ।
ओ my God,
ल
ल।
Happy birthday
Thank you.
Oh my God.
एकदम प्रगतिले चुमोस् है, तिमीले आँटेको काटेको सबै।
प्रगति रे चुमको प्रगति।
खोज्दैछु है। ऊ आफैले भन्दैछ है।
यता उता हेर्दैछ। ल खाता कान्छा बाबु खाता लगाइदियो, हामी त अस्ति नै लगायो, कान्छा बाबु लगाइदियो।
तपाईँले कहिले लगाइदिएर?
लगाइदियो त अस्ति, के हो अस्ति केक काटेको भने हामीले कतिचोटि काट्ने केक।
ए अँ त नि है।
ल।
यो मलाई जहिले केक काट्ने हो भन्छ होला मलाई यार।
भनिनुहोस् न त, पाएर पो काट्यो।
अनि केक सबै ए काट्छु नि।
ल यो त ड्याम छ त्यो।
ए, यो त डेन्जर।
अनि त्यही त, यो फर्स्ट टाइम देखेको मैले यस्तो।
ए हो।
ल। ओ my God.
Still more to go है।
गिफ्ट चाहिँ पछि आउँछ है, अनि त्यति बेला देखाउनु ल।
गिफ्ट पछि आउँछ।
गिफ्ट अलि ढिलो आउँछ, ड्याम आउँछ जस्तो छ है, कडा आउँछ।
आज मैले किनिसकेँ गिफ्ट, बाइक किनेँ मैले।
ल।
बधाई छ तिमीलाई होइन, सधैँ यसरी नै माथि माथि जानु।
बधाई
मान्छे जत्रो छ यार।
शिशिरलाई लगाइदिने एउटा खाता लौ त।
ल।
नै ऊ
अस्ति उस गरेछ त।
ए अँ,
ल।
फेरि पोखरामा पनि छिट्टै आउन पाओस्।
प्रगति भन्छ, झन् प्रगति हुन्छ।
होइन, हाम्रो आशिकले पाउँछ कि, don't worry.
छोरालाई भने यस्तै होस्, पुगोस्।
गुड बाई हुनु पर्यो।
गुड बाई हुनु पर्यो।
बधाई दिनु पर्यो।
बधाई दिनु पर्यो, खै। खाता छ त यहीँ। खै म खाता। छैन। आउन देऊ न एउटा।
ठुलो बाले झन्।
छ छ त यहीँ छ। छ खाता, छोरालाई
ओए आम्बो।
ठिकै छ।
ब्याड बोय गुड बाई हुनु पर्यो।
गुड बाई, अब छोराले पार्टी एकैचोटि खाने है, अब बिहा पार्टी ल अहिले बस न।
सबै एउटा ग्रुप खिचौँ न।
हो।
अब उताले खिचिदिनुहुन्छ फेरि।
तेरि, ल केटा, यो त कत्रो लामो खाता हो यार।
माझमा आऊ शिशिर, ल एउटा।
यो त डेन्जर छ त यार।
आयो।
त्यो त घर लगेर राख्ने हो।
ए पछाडि उभिन्छ। अँ, हुन्छ हौ। उभिनु हुन्छ।
कसम यार, यो त मैले ल मा कत्रो लामो खाता हो यो त।
ऊ पछाडि
दाइ यस्तो ठाडो खिचिदिनु ल यसो ल।
ल, यो अरू कलरमा नि पाउँछ?
पाउँछ।
दामी लामो रहेछ त। मैले नि फर्स्ट टाइम। ए ल केटा, फोटो सेसन। फाइनली हाम्रो कार्यक्रम सबै सकिसकेको छ। यहाँ चाहिँ यहाँबाट रिसेप्सनिस्ट भन्ने मान्छे को छ होला, यसो
के जान्छ?
कति रुपियाँ के पर्दो रहेछ नि यसो बुझौँ भनेर क्या। के हो यहाँ त, के म त केकै केक लाग्छ कि हानेको त तेरिका। अब यार केकै केक लाग्छ त यार।
डिजाइन हो, स्टाइल।
स्टाइल।
कहाँ पाउँछ अरे भनिदेऊ न, यो कहाँ पाउँछ?
बिटाउनमा
हो र?
हो नि।
कसम।
कसम।
बिटाउनु पाउँछ अरे है यस्तो। केक टाँसेको वाला हुडी भने नि देखाइदिन्छ है। सुप्रिम र कसको कोल्याब रे?
सुप्रिममा खै एउटा आर्टिस्टको कोल्याब हो क्या यो। म सर्च गर्छु अहिले लास्टमा भन्नु।
तेरिका। लगडा त्यस्तै छ जिन्दगी। ए दाइ चाहिँ, हाम्रो दाइ चाहिँ यहाँ 28 वर्ष भयो है काम गर्नुभएको, लेजेन्ड। ओ my God, हाम्रो बिल चाहिँ ओ my God.
Tax मात्रै लागेको छ यति त, 1900 त 1900।
लगडा देख्न सक्छ 16,699।
16699 भन न।
16999। लगडा यस्तै छ जिन्दगीमा कहिलेकाहीँ। हट। ए बरु त्यो उस दिनु न मोमो, म पुरनलाई दिइदिन्छु अहिले बाटोमा, साथीले खान्छ नि। यस्तो बवाला म पुरन जत्रो मोमो है केटा हो। पुरन जत्रो मोमो।
धोका दिएको होइन बिचरा। होइन होइन।
पुरन। यो र यो हालिदिनु।
धोका दिएको होइन बिचरा, उसले फुल कोसिस गर्दाखेरि पनि।
ए भाइ सुना त यो, अब पुरनलाई हालिदिनु न त त्यो चाहिँ उता घर लानु, त्यो त खान्न त्यो साथीले।
यहाँ हाल के?
लगडा यो
के गर्ने यति?
ओ बिहान लगडा यहाँ चाहिँ मैले कोही उसै भेटिनँ होइन, रिसेप्सनिस्ट यताउता हुन्छ नि, नत्र यसो सोध्नु।
उहाँहरू हो नि त सबै।
ए हो।
ऊ छ मेनमा मेन बाहिरै हुनुहुन्छ त अनि।
हो को हो खोइ त।
सोधपुछ यहाँ पनि गर्न सक्छ।
हो।
ऊ।
ए बुद्धि लामिछाने। ए दाइ, यहाँको बारेमा यसो भनिदिनुहुन्छ तपाईँले, यहाँको रुम कतिबाट स्टार्ट हुन्छ?
हाम्रो रुम अहिले 10,500बाट माथि।
ए 10,500बाट नेपालीलाई पनि सबैलाई फिक्स रेट?
हजुर, नेपालीलाई।
ए अनि स्विमिङ मात्र गर्न नि आउन नि पाउँछ?
हजुर।
कति लिनुहुन्छ स्विमिङको चाहिँ धन्न धन्न?
स्विमिङ
1200 पर पर्सन। अनि राति चाहिँ कति बजीसम्म पाउँछ त स्विमिङ चाहिँ?
राति 9 बजीसम्म।
ए 9, 8 9 8 8 ल त्यही ल केटा, त्यही हो कुरा चाहिँ।
हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना।
हजुर। ए, 10,500मा दुईजना होला नि, कपाल रुम कि ग्रुप कि के? त्यसमा इन्क्लुडेड अरू केही खानेकुराहरू हुन्छ? Bed and breakfast. ल केटा, त्यही हो कुरा। त्योभन्दा बढी इन्फर्मेसन थाहा पाउनु मन छ भने चाहिँ आफै नै कन्ट्याक्ट गर्नु होला। यस रुम चाहिँ स्टार्ट हुँदो रहेछ 10,500बाट, अनि त्यसमा पनि अब स्टार्ट हुने त्यतिबाट है केटा, त्योभन्दा महँगो रुमहरू पनि हुन्छ होला, अब के होला होइन। 10,500 इन्क्लुडिङ ब्रेकफास्ट।
सस्तै रहेछ।
ए, अनि इन्क्लुडिङ स्विमिङ पुल पनि होला त्यसमा होइन?
धेरै होइन, वर्षमा एक दिन चाहिँ।
इन्क्लुडिङ स्विमिङ पुल पनि होला नि दाइ त्यसमा है, रुममा के?
स्विमिङ पुल पनि होला है।
35 वर्ष अगाडि रहेछ। 35
हो दाइ, स्विमिङ पुल पनि इन्क्लुड हो।
स्पा। अरू त होइन, यो चाहिँ आउँछ है। ल केटा, त्यही हो। स्विमिङ पुल चाहिँ त्यो रातिको 8 बजीसम्म मात्र पाउँदो रहेछ। यो स्विमिङ पुलवाला चाहिँ धेरै घटना छ नि त, त्यो भएर स्विमिङ पुल चाहिँ सोध्नै पर्ने हुन्छ कि होइन। जस तिमीहरू आइहाल्यो भने चाहिँ जस बुझ न एकचोटि आफै होइन त नि। त्यसो मैले चाहिँ अब त्यो अलिअलि मात्र बुझेँ, त्यस्तो विधि बुझेन, किनकि म बस्ने मान्छे पनि होइन है। अब कुनै दिन चिट्टा परेछ भने हामीलाई बस्न त्यो होइन, त्यो उस त भएन के अरे। त्यही हो।
कसैले बुकिङ गरिदियो भने हामीलाई भन्।
तेरिका।
हनिमुन बुकिङ स्योर, ल यही मैले भन्दैछु।
अहिले भन्दैछु ल।
अहिले भन्दैछु।
हनिमुन यस्तो ठाउँमा मनाउने हो रे।
होइन, हनिमुन मनाउनु छ नि त।
ए, मोमो राखिस् तैँले?
ए, मोमो।
पुरनलाई, पुरन।
मोमो मैले छुट्याएँ। यो हो।
माथिको मात्रै।
हनिमुन मलाई चाहिन, चाहिन।
ए, चाइना।
चाइना बिजनेस गर्नु जाने हो।
यहाँ राख्ने भनेर के?
ए।
अस्ति कुरा गरेर अझ दुइटा केटी पनि रेडी, म समातेर बस्छु भन्थ्यो क्या तिनीहरूले।
बुढाको धोको।
होइन, खतरा हुन्थ्यो नि त। उनीहरूले चाहिँ यहाँ राखिदिन्छु भन्थ्यो, अनि दुईजना केटीहरू छट्ट साइडमा बस्छु भन्थ्यो।
केटा आयो नि भन्थ्यो त।
होइन र। त्यो के त्यो?
अनि छोराको लागि त केटी नै राख्नु पर्यो नि। लक्ष्मीहरू भनेको एकदम शुभ हो नि त।
अनि दुईजना साइडमा यसरी बस्ने रे के।
बुकिङ रे, बुकिङ खाले।
ए, अघि हामी यता बराबर आइरहेछ अघि त। त्यहाँ दाइले भन्दै थियो नि तिमीलाई सबै कुरो, त्यो अङ्कलले, त्यहाँ बसेको अङ्कलले।
ल केटा, चल्दैछ।
वर्षमा एकचोटि चाहिँ बस्न सकिन्छ यहाँ चाहिँ नि।
है तेरिका।
सकिन्न।
ल केटा, अरू कुरा चाहिँ हामीले अलिकति उता गएर गरौँ ल। 16,000 समथिङ 69 हो कि होला, 16,000 समथिङ। किन टन्नै खायो नि त खाना नि।
ठिक, एकदम ठिक।
अनि त्यो विषयमा चाहिँ अहिले उता गएर कुरा गरौँला, किनकि मेरो ब्याट्री पनि डाउन हुन लाग्छ केटा हो, होइन त नि? उता पुरानकोमा गएर चार्ज गरेर।
मेरोमा पनि छ नि फेरि।
ए हो, ल।
1 TB हो नि ब्रो।
ल, मैले अनेस्टली भन्दाखेरि चाहिँ एक्सपेन्सिभ चाहिँ धेरै नै एक्सपेन्सिभ हो केटा हो होइन, किनकि सधैँ आउने ठाउँ पनि होइन यो चाहिँ है। तर पैसा तिरे अनुसारको चाहिँ तिमीहरूलाई फेसिलिटी छ है, पैसा तिरे अनुसार।
ग्रिनेरी छ, भाइब छ कि एकदम दामी।
छोराले तपाईँलाई लिएर आउँछ,
तर सधैँ त आउन सकिन्न।
को सधैँ आउँछ हो दादा?
मदर्स डेमा आमालाई यहाँ लिएर आइसक्यो।
ओ, मदर्स डेमा आमा र छोरा मात्र, अनि सुमी बा त बालाले एकवटा हेलमेट चाहिँ मेरो यहीँ रहेछ है अझै। ओहो, हेलमेट यहाँ राखेको थिएँ क्या अघि। ल, योपालि चाहिँ हामी यस्तो उस गर्ने उसमा जान्छौँ। ल।
पर्सि जाने भयो।
मम्मीले भोलि नआइज।
के अरे बाबु, भोलि शनिबार हो नि त।
कुकुर घर नआइज रे यसलाई। ओहो।
सेकी सेकी हुँदो रहेछ है। 12%मा
ओ ड्याम। ल केटा, एकछिनमा भेटौँला। आमा।
35 वर्ष अगाडि दाइ, म यहाँ पाँचचोटि बडा बडा गर्थेँ कि।
च्यानबाल चक्का भान्ने।
साँच्चै हो।
होला नि, सक्छ त यो त पौडी खेल्न यति नजिक नै हो।
दिपकको भाइहरू राजेश।
ए, पौडी।
नजिक हुन्छ दिदी, टाढो छ।
ट्र्याक्टरमा आउँथ्यो कि, अनि त्यो ऊ ट्युबको के ट्युब, कालो ट्युब लिएर आउँथ्यो कि हामी, अनि यहाँ पुरा पौडी खेल्थ्यो कि।
ए, लास्टमा त ट्युब राखेर भयो।
होइन, ट्युब त लिएर आउनु पर्यो नि त, के भयो भने हामी त अनि ट्र्याक्टरभरि अनि त्यत्रो बल्टो लोड।
पहिला पहिला यताबाट नि हाम फाल्थ्यो नि मान्छे केटाहरू, यताबाट हाम फाल्थ्यो कि होइन त कान्छा भाइ? यताबाट हाम फाल्थे।
म त यहीँबाट खेलेको हो कि।
नाइ, मलाई त आउँदैन।
त्यति बेला चाहिँ यो चाहिँ बनाउनको लागि अहिले ओम हस्पिटलको
आउनु त आउँछ, त्यस्तो राम्रोसँग आउँदैन कि।
के हो रे त्यो ड्रमहरू भन्दा।
अँ। थाकिहाल्छ, थाकिहाल्छ कि।
त्यहाँबाट बनाएर लिएर आएको।
पामे कतातिर हो?
प्र्याक्टिस त्यो
अनि यहाँ फेरि दामी दामी गीत पनि सुटिङ गरे नि त।
हो र?
म त परे नेपाली आइडी भन्ने गीत सुन्योस्? यहीँ गीत गरेको। ल केटा, अब
पामे यतातिर हो, मासतिर।
ओ दादाहरूको ल्यान्डिङ चाहिँ भयो। धन्यवाद दाई। ल केटा, सबजना झरिरहेको छ। ओ दाईलाई गिफ्ट पनि आम्बो स्याहार है कान्छी आमाको तर्फबाट। ए, खै त। ए।
लाज लाग्दैन?
हामी पनि हात छोपेर उता माथि लगाउँ न, 500 पाइन्छ कि।
यता सुन न, यस्तो होइन, अब यस्तो हो बाबु, यस्तो यस्तो।
कस्तो?
बाबुले दिने हो, हामीले थाप्ने हो।
ए।
कहाँको तिमीले थाप्ने, अब तिमीले थाप्ने, तिमीले।
केटा, चल्दैछ त चल्दैछ नि। अहिले चाहिँ फेवाताल पनि हल्का बढ्यो रहेछ, हल्का थोरै बढ्यो रहेछ पहिलाभन्दा। अब चाहिँ जानुपर्छ हामी पुरनलाई मोमो पुऱ्याउन। खा, हाम्रो साथीले खान्छ मोमो। अँ ओइ ला त भाइ, यहाँ खिचिराख है, म दादा यस्तो बबाल एन्ट्री हान्छ।
बाइकको।
नयाँ बाइक हो? होइन, पुरानो।
नयाँ हो।
ए, नयाँ बाइक लिएर आएछ त्यसले त। नयाँ bike entry.
Vintage bike.
ऊ आयो उता। उता, उता छिटो।
खै, खै।
यसले फिस्टै लैजाने रहेछ यो बाइक त।
ए, सुजुकी पो रहेछ।
खै, पहिलाको हाम्रो बाइक सुजुकी होला।
होइन? पहिला हाम्रो धनभाइको बाइक यस्तै थियो, रातोमा सुजुकी। राम्रो रहेछ भाइ, मैले देखेको के।
कस्तो आउँछ यसको आवाज? राम्रो छ।
होइन, तर राम्रो रहेछ।
ल अब हामी डाइरेक्ट पुरानो साथीको।
दादाको फेरि अलि हार्डकोर ड्राइभ हुन्छ कि फेरि।
त्यो बन्द गर न।
अब हामी कता जाँदै हो दादा?
गएको भाइ, भाइ, साथीकोमा पुरानो। ल केटा, हामी चाहिँ पुरानो साथीकोमा गएको। साथीले पनि खाओस् ठुल्ठुलो डल्लो डल्लो मोमो, होइन?
आफू जत्रो मोमो हो क्या?
अँ, मैले खाइदिन्थेँ, नढाँटिन्थेँ भने म टन्नै भएर हो केटा।
मैले यो प्यान्टको त्यो
होइन, अनि किन फाल्ने त म चाहिँ? म केही पनि फाल्दिनँ कसम केटा। मलाई त्यो मुजी एउटा गेडा भए पनि होइन, मैले लैदिन्छु घर। होइन, किन फाल्ने भएर? मेरो कुकुरले खान्छ, मेरो साथीभाइले खान्छ है। होइन, भोक लाग्यो भने म चाहिँ मै खान्छु, म चाहिँ पैसा तिरेको हो, म चाहिँ पाइहालेँ त। होइन त नि?
अनि पनि अनि
बवाल छ क्या कसम। हो कि दुईटा खायो भने अघाउँछ मुला साग।
अनि?
महँगो छ, बहुत महँगो छ, 950, it's not a joke है। प्लस हल्का 13% भ्याट यताउता जोड्दो रहेछ है।
त्यसमा नि?
अँ, जोड्दो रहेछ क्या।
इन्क्लुडेड होइन?
नरहेछ नि भाइ, अघि हेरेको हाम्रो लगभग 1600 हो कति भ्याटै छ, बिलै छ क्या। मैले भिडियो खिचेको छु। होइन, तर यस्तो हँ?
लिएर आउँदै नि काम लाग्छ नि मलाई। त्यस्तो बिलहरू घटाउनु काम लाग्छ नि।
त्यो पनि हो। अनि प्लस के भन्छ अरे, यस्तो हो, रेस्टुरेन्ट होटलहरूले पनि प्याक गरिदिन्छ। हामी लजाउनु हुँदैन है, कति मान्छेहरू इभन मेरो आमा पनि लजाउँछ के, भन्नाले के सोच्ने हो, त्यस्तो कुराहरूमा खानेकुराहरू छोडिदियो, लानु पर्दैन यताउता भन्छ। तर किन छोड्ने होइन, उनीहरूलाई नि गाह्रो लाग्दैन, उनीहरूको नै बिचरा कामै हो होइन। उनीहरूले नै आफ्नो खानेकुरा मिठो छ भने खाओसै सोध्छ नि, फालेको त उनीहरूलाई नि कहाँ राम्रो लाग्छ त। बल्ल लाने खाने होइन त नि, त्यही हो कुरा। त्यही हो कुरा। अब मलाई अब जाने अब म चाहिँ हो।
यो अब दामी राइड हान्नु पऱ्यो अब फेरि। ड्याम सन यत्रो लामो हो, के गरेर होला?
भाइब हो क्या, भाइब।
Vibe, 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 vibe. Excited feeling, आँखा मेरो तिरी। ओए, केटा हो। ड्याम छ त त्यो राइड हान्ने पारा त दादा। ड्याम छ त।
बाइक त यस्तो बवाल राइड
अगाडि एकजना अट्दो रहेछ त दाइ।
बाइक त यस्तो दामी राइड हानिदिन्छु म चाहिँ बेबे, तिमीलाई कस्तो हानिदिन्छु होला।
त्यहाँ अगाडि एकजना मान्छे अट्छ दाइ।
अट्छ भाइ, ट्याक्क। हो या, ट्याक्क मिलाएर।
होइन होला है त्यस्तो त अघि। उता यहाँ, उयो माथि। ओए, होइन होला हौ दादा, अलि आज गुड फ्राइडे हो, धेरै गुड गुड भएर हिँड्छ मान्छेहरू, फेरि अलिक ख्याल गरौँ है।
ए हो, आज गुड फ्राइडे हो।
के हो भने यस्तो यस्तो भ्यू त दामी आएको त दाइ।
दामी छ नि बाइक, दामी भएर हो क्या।
अनि ओए यस्तो त दामी आएको त यो वाला भ्यू त कसम। ओइ मान्छे लामो ए एउटा
यस्तो यस्तो छ क्या मान्छेहरू, सिभिक सेन्स मान्छे ख्रिस्ट मुजीको
के ओइ ओइ उता उहाँ त बिच्चा बिच्चा हिँड्ने,
मान्छेको त होइन कि एउटा हिँड्नु त ल बुझ्नु सक्दैन, तिनजना मुजी बिचमा हिँडिरहेको छ बे।
तिनजना बिच्चा हिँड्दै उता त हिँड्ने ठाउँ लामोहरू।
ए तिनजना अहिले त होइन, उता पछाडि हो केटा हो होइन, तिनजना बिचमा दुईटा केटी मुजी एउटा केटा।
दुईटा केटी एउटा केटा हात छोप्दा ओइ ओइ
मान्छे ब्याक गरिदिउँ हो।
होइन होइन होला दादा, होइन होला भयो हो र।
बन्द गर बे, प्याटर्न छैन यार।
ल ल ल विशेषता फेरि उहाँ अगाडि त्यो देखाउँछ है, टु देखाएको छ नि, त्योभन्दा माथि चाहिँ नदेखाउँदो रहेछ।
1 र 2 मात्रै देखाउँछ।
1 र 2 मात्रै देखाउने, तर त्यसले नि यो बाइकको लुक्स उ गर्ने क्या है।
अनि
अनि सेक्सी देखेछ त। ओए कोका सिनेमेटिक सर्ट खिचिदिउँ त।
सरी
ओए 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 भयो भयो भयो, आयो आयो आयो। खै त्यसलाई खै त पुरनजी
झर्ना बे
ड्याम सन राइड हान्छ दोस्त यार, अरे दामी राइड हान्यो दाइले। ए खतरा कुद्छ यार बाइक त। खै त नि पुरन दाइ, के छ पुरनजी? कान्छी आमाले उहाँ दुःख पुग्दै थियो, पुरन दाइले धोका दियो भन्दै उहाँ केक काट्ने बेलामा।
होइन कि बाबा ढिलो भयो।
थैट दाइ के गरे यस्तो, के गरे यस्तो, के गरे भने के हो भने दादा, खासमा के हो भनिदिनु पऱ्यो कि यहाँ।
होइन जसै जसै लास्ट टाइम साथीलाई अल्ट्रा चाहिएको रहेछ। खासमा चाहिँ छ्यामाले अनि हामीले भन्न खोजेको चाहिँ 11 हो होइन।
अँ अँ
भिडियो गर, भिडियो भिडियो
11 पाएँ तर
अँ
video video
11 gold colour पाएँ,
अँ
video
फेरि 11 लिन्थेन रहेछ नि त साथीले,
video video.
ए
अल्ट्रा लिन्थ्यो नि त।
साथीलाई मोमो ल्याइदिन्छु मैले मुजी, दामी महँगो मोमो मलाई साथी खाऊ त ल, हेर त रिभ्यू रिभ्यू म त
मोमो मोमो एकदम दामी मोमो। अँ
त्यसको लागि सरी है साथी है, छ्यामाले लिन लाग्नु भएको हो आज होइन।
मलाई केही थाहा छैन सर, कसम यार।
ए ल भयो त्यसो भए त यस्तो 11 लिने कुरा गर्नुभएको थियो, अल्ट्राको कुरा भयो।
खाऊ न ल यो चुप्प लाएर ल यस्तो। ए उसले नै खान्छ। ए ओ भाइ खान हरियो छ मुला।
ओमे
ए तिम्रो नि खा।
सकिसक्यो
मम्स मम्स मम्स, यो चटनी चाहिँ हरिप छ क्या।
डेन्जर छ भाइ मुला खान। 950 को मोमो,
ओ my God.
950को मोमो
950 को,
ल नाकै पालमा हेर खोस्टा होला झ्याउ।
खाऊँ त। ल ल ल ल ल ओए
950 को मोमो। साथी भनिदेऊ त मासु कति छ यो भित्र?
डेन्जर धेरै छ।
कत्रो त मोमो नि। तिमी त सुदीप दाइ भन्दा नि एक्स्ट्रा निस्क्यो यार।
ए डेन्जर छ यार, डेन्जर छ यार।
सिनेमेटिक
भयो ए बवाल छ नि त साथी।
ओए
उयो भन्नु च्याप्ती त रहेछ।
ओए मा के यस्तो।
अनि एउटा खाऊ, यो एउटा, यो दुईटा भाइले खान्छ।
ए यता हेर न साथी कस्तो मिठो देखियो। यस्तो छ्या होडा
यता यता हाम्रो भाइले खान्छ यता।
खानु ल खानु ढुक्क हो के।
एउटा एउटा लान्टो।
कमेन्ट आउँछ नि त, कमेन्ट कमेन्ट
कस्तो छ कि म चाहिँ
ओइ
कमेन्ट।
टिकटकमा
अँ ल अँ ल आ आ आ।
क्यामेराम्यान हेला। ओइ भ्यान्चो। यो ठुलो चाहिँ खा।
ओए
ओए खा खा खा, एउटा एउटा खा।
कस्तो छ दाइ मोमो?
ओए यता यता मागाडक्स यस्तो।
अँ ल ल ल
ओए राम, चिकन हो भाइ।
यो त मटन होला यार।
चिकन हो मुला।
कस्तो मिठो छ यार।
कस्तो छ दाइ मोमो?
डोडेट
बवाल। अलि नजिक आउनु न,
पैसा
एउटा भ्यू खिचौँ कि एउटा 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 एउटा
बिगार्छ।
तपाईँको 850 अझै भ्याट
एउटा के
ए भोसडी
वास्ता गयो यहाँ, त्यही गरौँ न, एउटा भिडियो बनाउँ न। ल राम्रो रहेछ यस।
राम्रो रहेछ यार भाइ यार, कसम महँगो त महँगो
कहाँ त्यहाँ फिस्टेल?
बवाल रहेछ।
अँ
अनि चाहिँ आज हामीले खाएको खानेकुराहरू चाहिँ दामी नै थियो केटा हो।
अँ
रेटिङ चाहिँ होइन प्राइसले गर्दा हल्का घट्छ है, किनकि सबैजनाको अलिकति उस हुँदैन नि त, जस्तै मेरो
होइन यस्तो फ्यामिली टाइम यताउति स्पेन्ड गर्न जान एकदम दामी छ।
some time once in a blue moon होइन, जस्तै महिनामा एकचोटि जानु पनि ठिक होइन केटा हो।
अँ अँ वर्षको दुईचोटि।
छ भन्दा जाऊ वर्षको 2-3 चोटि दुई तिनचोटि मिलाएर।
दुईचोटि।
अब बर्थडे हुन्छ कहिले कहिले, अब हाम्रो बिहा गरेको सक्छ भन्दा डेली गयो भने एकदम राम्रो छ ठाउँ होइन।
अनि सक्छ भने डेली गयो नि बालै भएन।
पैसाकै त हो जहाँ पनि खेल होइन, तर मेरो ओपिनियन अनुसार चाहिँ वर्षमा you should treat yourself क्या समटाइम के। अनि आफूलाई पनि ट्रिट गर्ने, अनि आफूले माया गरेको मान्छेहरूलाई पनि, जस्तो आमा बुवा हुन्छ, आफ्नो गर्लफ्रेन्ड या आफ्नो बुढी बुढा हुन्छ नि त,
अलिकति होइन यसो रिलिफ लिन होइन, त्यहाँको नेचर फ्रेन्डली हुनु दामी छ के।
रिलिफ लिन। अनि रुमको चाहिँ 10,500 भनेको थियो। अब त्यहाँ अब के के छ सर्भिस यता त्यो जिम सिम अनि स्पा सिस्पा, ए स्पा चार्ज हो रे, स्पा थाहा भएन केटा हो।
स्पा त होइन, चार्ज हो रे एक्स्ट्रा।
जस ठिकै हो, त्यति पनि ठिकै त होइन, अलिक महँगै हो कि, तर तिमीहरूको त्यहाँ गएर अब यसो कुरा गरेको
होइन दाइ ठिकै हो, त्यस्तो ठाउँमा ठिकै हो के, ठिकै हो, ठिकै हो।
ठिक मलाई थाहा छैन भाइ। म अनि म चाहिँ 1000 रुपियाँको रुममा बस्ने बानी, अनि म चाहिँ अनि डाइरेक्ट 10,500 सुन्यो भने त ठिक सुन्न।
म अस्ति नै त्यो रेजेन्डा भन्नेमा बसेको 8500 त्यस्तो थिएन, त्यो त दामी हो।
हो,
त्यो उता यता काठमाडौँबाट आउने बाटो।
मेनली भनेको त यस्तो भयो क्या, त्यो ठाउँको चाहिँ के भयो भने चाहिँ तिमीहरूको त्यस रोयल फ्यामिली पनि अलिकति कतै कतैबाट कनेक्सन रहेछ नि त त्यहाँ, त्यसले गर्दा पनि अलिकति
शोभा बढ्यो होइन त्यो ठाउँको।
शोभा पनि अलिकति के भन्छ त्यसलाई,
बढ्यो।
औरा बढ्यो क्या, औरा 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 प्लस भयो।
औरा प्लस।
अनि त्यसले गर्दा पनि अलिकति स्टार, अब कति स्टार सिस्टार त थाहा भएन, जस्तै हो। म चाहिँ स्टार दिनु पर्दाखेरि चाहिँ होइन, प्राइसिङले मात्र हो केटा हो होइन, प्राइसिङले गर्दा सबै बेस्ट थियो है।
खानाहरू त सब बेस्ट थियो दाइ।
अब कुनै कुनै कुरा त जुनसुकै ठाउँमा पनि केही न केही कुराहरू सधैँ सुधार हुनैपर्छ होइन।
मिस भयो होला तर हामीले त्यति साह्रो नोटिस गरेन है।
आज हामीले नोटिस गरेन, अँध्यारो पनि भयो, त्यही भएर राम्रोसँग रिभ्यू पनि गर्न पाएन। तर म अनेस्टली भन्दाखेरि चाहिँ राम्रोवाला 8 दिन चाहन्छु है, एकदम राम्रो थियो है। आजको लागि त 9.5 दिन्छु, किनकि मैले पैसा तिर्नु परेन होइन, कान्छी आमाले र कान्छा बाले तिरिदिनु भयो। किनकि आज चाहिँ के भएको हो भने चाहिँ खास चाहिँ होइन, आज पनि मेरो त्यही 200 केको केक काटे हो, किनकि लास्ट टाइम घर काटेको थियो। अनि कान्छा बा र कान्छी आमाले पनि मेरो लागि गरिदिन्छु भनेको थियो कि, अन्त कति दिन भइसक्यो म चाहिँ यो मुजीले कति काट्यो काट्यो भन्ने सोच लाग्यो तिमीहरूले होइन। तर अब बा आमाहरूको उस हो नि त होइन, विस हो नि त होइन। मलाई त तर then नदिने फरक पर्दैन, तर दिनुभयो मलाई एकदम खुसी लाग्यो। तर त्यो टाइममा जान पाएन, फेरि लौडा लसुन गरिदिइहालेँ मैले बिचमा, त्यो बाइक साइक लिएँ। मलाई फेरि किनेपछि म चाहिँ चलाउन मन लागिहाल्छ कि तिमीलाई थाहै छ नराम्रो बानी होइन, अनि देखाउनु पनि मन लागिहाल्छ होइन, त्यही भएर ढिलो भयो। अब दिनमा गएको भए धेरै कुराहरू हुन्थ्यो होला, अझै राम्रोसँग फोटोसोटो होइन, भिडियो सिडियो देखाउन मिल्थ्यो होला, तर देखाउन पाएन। त्यही पनि राम्रोवाला 8 दिन
त्यो भिडियोमा त देखेन, तर हामीले चाहिँ अलमोस्ट देख्यो नि त होइन।
हामीले चाहिँ अलमोस्ट देखियो।
भिडियोमा त देखिएन होला।
तर सर्भिस यताउता टप नच थियो, हामी चाहिँ बस्न चाहिँ गएको थिएनौँ। खाना जाँदाखेरि चाहिँ एकदम राम्रो थियो, फ्रेन्डली इन्भाइरोमेन्ट प्लस अब हुन्छ नि त्यो म चाहिँ त्यो लेक साइड सेक साइड, अब हामी कता कता
एकदम फ्रेन्डली इन्भाइरोमेन्ट थियो। भिआइपी ट्रिटमेन्ट। भिआइपी ट्रिटमेन्ट।
ट्रिटमेन्ट राम्रो छ। अनि प्लस अर्को कुरा चाहिँ प्राइभेट टाइम स्पेन्ड गर्न राम्रोसँग पाउँछ, कोही मुजी आउँदैन कि। जस्तै अब हामी यतातिर लोकलतिर गयो भने होइन, सबै मान्छे ठिक आउँदैन भने होइन, त्यो लोडा लसुन आउँदैन, ए ऊ आ माछिक्ने साँच्चिक्ने म जस्तो लोडा जस्तो मान्छे आइदिन्छ नि त फेरि होइन।
जडेहरू आइदिएला पछि टक्क आउँछ।
तिमीहरू छेउमा डेटिङ बस्दैछ, म जस्तो लोडु मान्छे आएर माछिक्ने भन्दै भ्लग बनाइदियो भने झुर लाग्छ नि त तिमीहरूलाई, तर त्यस्तो चाहिँ हुँदैन त्यहाँ चाहिँ होइन। समटाइम समटाइम चाहिँ आउँछ होला
त्यो मान्छेले भन्नुपर्ने आफैले भन्छ क्या, त्यो चाहिँ ठिक लाग्छ कि साथी।
होइन, समटाइम समटाइम हो नि त है। हामी अब कतै डेटिङ गइरहेको हुन्छ होइन, ए लाडो मुजी त्यो त्यति साह्रो त माछी मैले यस्तो मिलाएर खिच्छु त बे, अनि
यो मुजीले नराख त
होइन राम्रो आयो के।
तेरो थोप्रै मुजी माछालाई अन्डा जस्तो छ त, अनि यतिको खिच्दा नि अन्डै आउँछ त, के गर्नु त। ल यतिको त खिच्छ साथी, यतिको त कहाँ गर्छ भने मैले त यतिको गर्छु त यार, यस्तो यस्तो गरिदिन्छु यार माछी यसलाई त जोक्कर हो।
होइन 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 मान्छेहरूलाई ल ल ल ल ल ल ल
त्यो हो कि केटा हो, त्यही हो। जानु मन छ
राम्रो कुरा हुने बेला त त्यस्तो नगर न यार।
होइन, जानु मन छ भने चाहिँ highly recommend you guys can go होइन, पैसा हुनु पऱ्यो केटा हो।
अँ अँ अँ
त्यही हो, अरू त त्यस्तै हो केटा हो। ल अब एकछिन यहाँ साथीसँग छ चोदु, एकछिन मोबाइल सोबाइल चार्ज गर्छु, पानी खान्छु अनि घरतिर जान्छु।
अँ अँ ल।
पेसाब केटा हो। अब हेर्न जाऊँ भात खाएको केटाहरूले, म त केही खान सक्दिनँ, म टन्नै छु। के रे मेरो बाइक किन चलाउने साथी, म पछाडि चढ्छु।
हामी नि के
यो कालै ओ जाम जाम भात खाएको हेर्न यिनीहरू। ल केटा आज चाहिँ पोखराको एकदम सस्तो के अरे साथी भनिदेऊ त तिम्रो मुखबाट, one of
best of the best हो क्या यो त।
the cheapest on town. म त खाँदिनँ केटा, आज खान सक्दिनँ, कुनै दिन खाम्ला। जस आज चाहिँ ठाउँ मात्रै देखाइदिन्छु तिमीहरूलाई यार।
ए चाबी पनि भइसक्यो, नयाँ चाबी आइसकेको साथी सक्छ त।
ल साथी बनाएँ नि नयाँ चाबी, अनि के नयाँ ए साथी गियर नि देखाउँछ हो, 2सम्म त देखाउँछ है, भर्खरै बनायो हो, अघि नै त केही देखाउँदैन नि त।
यो अटो हो, अटो हो
न्युटनमा ल्याउनु न यार, न्युटनमा आउँछ त, इजी छ त यार।
ठिक छ कि यो अब एकमा चाहिँ स्टार्ट हुन्छ भने हेर्नु पर्यो।
ल केटा हुन्छ हो स्टार्ट त जुनमा नि।
के को र?
ए भाइ सेल बसाले के के हुन्न।
यो बेलामा यस्तो थियो।
ए जापानिज ल जा। ए भोलि भोलि जय भोलि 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 या छोड्दै भोलि भोलि
अब भोलि बेला ए अफ गरेर हिँड्न चाहिँ भएको थियो अहिलेसम्म।
भोलि भोलि भोलि
अहिले निकालिदिन्छ, गेम हेरेर आउँछ त मेरो भाइ।
अँ यहीँ लगडा 40
ए छैन।
ल है केटा, होइन उयो ऊ त्यहाँ अलि अगाडि।
लगडा एकदम सस्तो बवाल। पोखरामा खाना खाने ठाउँ चाहिँ बन्द भइसक्यो जस्तो लाग्छ।
बन्द दुईजनालाई दुईटा हो के हो? ल ल ल ल ल
लगडा बन्द रहेछ है, तर ठाउँ चाहिँ यो रहेछ ज्योति भान्सा घर।
के हो तपाईँ भने बाइकमा पेट्रोल हालेर हिँड्नु पर्दैन,
बाइकमा पेट्रोल नै छैन तपाईँको त।
ए अँ यार आज झुकेछु कि
बाइकमा पेट्रोल हाल्नु पर्दैन पुरनजी।
झुक्के चुरे अब भ्याइयो त्यसले भुर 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 गरिसक्यो।
यही हो, अब जाँदाखेरि अब डराएर
यहीँ त हो नि, जा त यहाँ लिएर गएर लिएर
केमा गरेर लिएर जा त लिएर आइज रे बाइकमा तेल।
त्यहाँसम्म त पुग्छ त जसै।
ए भगवान कसम यहाँबाट ख्यार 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 पार्दै लिएर आएको पुग्दैन।
पुग्दैन, ऊ यहाँ आउँदा रोकेको थियो।
अनि ऊ यहाँ त हो नि
यतिकोमा चाहिँ बाइकमा फुल लिटर पेट्रोल हाल्न आएको, अनि पुरानको चाहिँ बुलेटको पेट्रोल सकियो रहेछ, त्यही भएर बोतल खोजेको। म चाहिँ यस्तो बेला फेरि बोतल पनि भेटेन। अँ अनि
नयाँ पाउँदो रहेछ। अरे
मिनवाइल
बडीवाला चाहिए।
त केटाहरू यार।
भैया भैया पूरन भैया।
सो गाइस फाइनली घर आइसकेको छ र भर्खरै यो बाइक चलाउँदाखेरि चाहिँ एउटा दुईवटा कुराहरू चाहिँ मैले नोटिस गरेँ होइन। जस्तै यसको चाहिँ के के प्रब्लम रहेछ भने मेन प्रब्लमहरू चाहिँ हामीले जस हल्का फुल्का मेन भन्दा नि हल्का फुल्का प्रब्लमहरू चाहिँ सल्भ गरिसकेका छौँ। जस्तै यो एउटा चाहिँ चाबीको ढिक्का चेन्ज गऱ्यो भने अर्को चाहिँ यो के भन्छ यसलाई यताको र यताको हालेँ, यो मात्र नभइकन भित्रको रबर पनि ढुस रहेछ, त्यो पनि उस गरेर जस म्यानेज गऱ्यौँ, राम्रोसँग गरिसकेका छौँ। त्यो अनि स्पेसल्ली पछाडिको ब्रेकै लागेको थिएन, त्यो पनि बनाइसकेको छौँ। अनि अर्को प्रब्लम मैले भेट्टाएको भनेको चाहिँ यसको डिस्प्याच छ कि छैन थाहा छैन, डिस्प्याच पनि सकिन रहेछ, म चाहिँ डिस्प्याचै छैन क्या, लामटो डिस्प्याचै छैन जस्तो लाग्यो, त्यही भएर अगाडिको ब्रेकै लागेको छैन के, अगाडिको ब्रेक लागेको छैन होइन। अघि नै चाहिँ पछाडिको लाउँदै लागेको थिएन, अगाडिको लाउनु त लाउँछ, अलिअलि मात्र लाउँछ, डिस्प्याच सकिन लाग्यो जस्तो, सक्यो जस्तो छ, त्यो प्रब्लम छ। अनि अर्को चाहिँ के भयो भने चाहिँ मेरो चाहिँ यो भाँचियो कि अघि नै, खोइ के गरेँ मैले होइन, यो भाँचेको थियो, त्यो भएर अहिले जुगाड गरेको छु। अनि स्पेसली अब नयाँ प्रब्लम भनेको चाहिँ, नयाँ भन्दा नि यसमा अझै बनाउन बाँकी भनेको चाहिँ यसको सक लिक छ, देखेछ नि अगाडिको पुरै यस्तो छ क्या, यो पनि बनाउनु छ। अनि एकचोटि इन्जिन चाहिँ अहिले चलाउँदाखेरि त त्यस्तो केही पनि फिल भएको छैन होइन, तर केही न केही छ होला नि। यो चाहिँ के हो कुन्नी, यो लौडो के रहेछ कुन्नी, यस्तो झुन्डिरहेको छ, यो पनि बुद्धिलाई सोध्नु पऱ्यो, यो पनि केही न केही त होला, यो पनि हामी म्यानेज गर्छौँ के अरे होइन। अनि अर्को प्रब्लम भनेको चाहिँ हाम्रो यो कैँचीको बुस के, भित्र कैँचीको बुस चाहिँ ढोजो भएछ, किनकि चलाउँदाखेरि पनि पछाडिको अलिकति कस्तो कस्तो फिल भइरहेको छ होइन, बुद्धिले नै भनिरहेको थियो। त्यो अरूहरू चाहिँ अब यो साइडलाइटहरू त फेरिहाल्छौँ क्या अरे, यस पछाडिको यताउता चाहिँ चल्छ, यो अगाडिको चाहिँ है भर्खरै बिग्रियो क्या, त्यो झुन्डिरहेको थियो, मैले झन् टाइट गर्छु भनेर घुमाएको थिएँ, के भयो भयो तारै चुट्टे जस्तो छ, त्यस्तो महँगो चाहिँ पर्दैन क्या अरे, यिनीहरू चेन्ज गर्छौँ। र बाइक चाहिँ मक्ख नै रहेछ, अरू चाहिँ त्योभन्दा त्यो बाइक अरू चाहिँ सबै गुडै छ, जस्तै यो अनि यो चाहिँ चल्दैन, यताको मिटर चाहिँ चलेको छैन, यताको चाहिँ यताको नि याद गरेको छैन, तर यो साइडलाइटहरू चाहिँ सबै चल्छ हेरेँ होइन। अगाडिको अघि नै चलिरहेको थियो, अहिले के भयो भयो होइन, पछाडि यस साइडको यताको नि मजाले चल्छ है होइन। अनि हरन होइन, अनि लाइट त होइन, लाइट त मक्खन बल्छ है, यताको मात्र होइन पछाडिको पनि मजाले बल्छ, अझै ब्रेक हान्यो भने चाहिँ अझै टाइट बल्छ अरे है, ब्रेक हान्दाखेरि चाहिँ अझै मजाले बल्छ कि। अनि स्टार्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो दामी छ कि होइन, अफ वान ट्याप हुन्छ होइन। अनि अर्को कुरा भनेको चाहिँ यहाँ हेरेँ केटा, यहाँनिर चाहिँ कस्तो गियरै नसरेको हेर अहिले फेरि, ए मासला होइन, मास चल झर्दै झरेन छोड्दै, त्यहाँ चाहिँ 1 र 2 सम्म चाहिँ देखाउँछ, 3 4 चाहिँ देखाएको छैन।
त्यो पनि हेरौँला। तर यो चाहिँ खासै त्यस्तो इम्पोर्टेन्ट छैन। अनि अरू चाहिँ बेसिक कुराहरू जस्तै यो यिनीहरू हल्लिएको छ, यस्तो यस्तो हल्लिएको छ, अनि यो ऐना पनि यस्तो छ, यस्तो यो पछाडिको नै जुगाड गरिरहेको रहेछ कि यिनीहरू सानो सानो कुराहरू फेर्नु छ। अनि ह्यान्ड ग्रिपहरू त्यो बाइकहरू चाहिँ एकदम मक्खन छ। पेट्रोल चाहिँ मैले भर्खरै फुल हालेको अरे। Let's see, अब आउने दिनहरूमा के कस्तो हुन्छ बाइक, अपडेट गर्दै गरौँला। फाइनल्ली सुजुकी जिएन कस्तो अनएक्सपेक्टेडली किनियो कि। ल केटा, त्यही हो, अरू कुरा त्यस्तै हो, माथि गएरै कुरा गरौँला है त। Right. So guys, at last that's the end of the video for today. अनि त्यही हो यार, यस्तो हुन्छ कि म फेरि अलिक साइको छु कि यार। आज के कामले गएको टिभीएस सोरुम, अर्कै कामले हो केटा, बाइक साइक किन्न होइन, अर्कै छुट्टै कामको लागि गएको थिएँ। ठ्याक्क निस्किँदाखेरि अबिन भाइले ठ्याक्क भनिहाल्यो होइन। म फेरि तिमीहरूलाई थाहै छ, अलिकति भिन्टेज त होइन, त्यो त्यस्तो साह्रो भिन्टेज त होइन यार जिएन त यार। हुन त 2008 मोडल रहेछ, मैले बिल बुकमा हेरेको थिएँ, 2008को। त्यस्तो भिन्टेज त होइन, जे भने नि अलिकति मनपर्छ कि मलाई अलिक पुरानो पुरानो थोत्रो बाइकहरू होइन, त्यही भएर किनेको। म फेरि कस्तो छु भने चाहिँ किन्छु अनि त्यत्तिकै थन्काएर राखिदिन्छु कि। अहिले चाहिँ मसँग नरारी, किनभने दुईवटा सिजी, एउटा आरएक्स अनि एक्सएलआर, अब जिएन अनि दुईवटा स्कुटर, एउटा त झन् बनाएकै छैन, 1-2 वर्ष भयो, त्यो छोएको पनि छैन, त्यो प्रोजेक्टै गरेकै छैन होइन। सातवटा, सात आठवटा छ यार, पागल हो यार। तर त्यही हो केटा, आफूलाई जे मन लाग्छ होइन, किन्न सक्छौ भने चाहिँ किन होइन, त्यो बेकारमा पैसा फाल्नुभन्दा, यताउता गर्नुभन्दा, बेटिङ सेटिङ गर्नुभन्दा होइन, बरु यस्तै चुतिया चुतिया चिजहरू गर होइन, त्यस मनलाई सुकुन त पार्ने हो त होइन। पैसा भन्ने कुरा के हो के हो होइन, त्यही भएर किन। भोलिको दिनमा बेच्छु पनि, त्यो मैले किनेर यत्तिकै थन्काएर राख्ने होइन, मैले बेच्छु पनि अफकोर्स होइन, बनाउने अलिअलि एक दुई पैसा भने प्रफिट पनि हुन्छ नि त, त्यही भएर बेच्छु पनि। त्यही हो, त्यही भएर किने खास त सुरुमा आफ्नो इच्छा धोको पुऱ्याउने, अनि त्यो पछि राम्रै प्राइस आएछ भने भोलिको दिनमा होइन, अलिकति फाइदै भएको छ भने बेचिदिने, न त त्यत्तिकै थन्काएर राखिदिन्छु यार केटा। मेरो फेरि त्यस्तो बेच्ने भनेर एकदम सस्तामा फाल्ने चलन त छैन कि, जस अलिअलि त आउनु पऱ्यो नि त बनाइसकेपछि होइन, अलिकति त्योबाट के भन्छ आउँछ नि त। त्यही हो केटा कुरा चाहिँ, त्यही भएर चाहिँ केटा हो, पैसा जे पाए त्यही कुरामा खर्च नगर। हुन त अब कतिको लागि यो बाइक पनि जे पाए त्यही नै होला होइन, सबैको आफ्नो इम्पोर्टेन्स छ। अब कसैलाई अब क्लबिङ स्लबिङै ठिक लाग्ला, कसैलाई अब बेटिङ गर्नै ठिक लाग्ला, कसैलाई अब रक्सी ठिक लाग्ला, कसैलाई पढ्न ठिक लाग्ला, कसैलाई मुजी गाडी ठिक लाग्ला, आफ्नो सोख हो नि त। यो सोख चाहिँ पुरा गर्नुपर्छ होइन। अनि अर्को कुरा चाहिँ thank you हाम्रो कान्छा बा र कान्छी आमालाई स्पेसल्ली होइन, अघि नै पनि भनिसकेँ, त्यो पनि अन्तिममा राम्रोसँग भनौँ भनेर है। त्यही त यार केटा हो, खास चाहिँ कुरा चाहिँ के भएको थियो भने चाहिँ अस्ति नै बनाउने जाने भनेको थियो फिस्टेलमा, त्यही फिस्टेल लजमा अस्ति नैबाट भनेको थियो। म भ्याउँदै नभ्यायो कसम, म भ्याउँदै भएन, म रुबी भ्याली गइदिने, कहिले कहाँ गइदिने, कहिले कहाँ गइदिने, पागल जस्तो होइन। अनि कान्छा बा र कान्छी आमाको नि काम हुन्छ नि त, स्पेसली कान्छा बाको काम हुन्छ नि त। अनि त्यस्तै त्यस्तै भएर आज फाइनल्ली मिलाएको भएर अनि यो भिडियो यतिखेरसम्म चाहिँ 212K पनि पुगिसक्यो रहेछ, त्यही भएर 212K को कार्ड दिएको हो कान्छा बा र कान्छी आमाले। त्यही हो, thank you त्यसको लागि। ब्लेस्ड, एकदम ब्लेस्ड छु होइन। अब आमा बा त त्यस्तै सपोर्टिभ छ होइन, अब कान्छा बा र कान्छी आमा पनि एकदम सपोर्टिभ हुनुहुन्छ होइन। जस्तो सुकै मैले भिडियो बनाए पनि सधैँ यस्तो गर, यस्तो गर, त्यस्तो गर, त्यस्तो नगर, यस्तो नगर भनेर जस्तो आफ्नो एडभाइसहरू दिइरहेको हुन्छ होइन। अब मैले फलो गरेँ नि नगरेँ नि होइन, जस त्यही हो, जस यस्तो सपोर्टिभ पाउनु नै सबैभन्दा ठुलो कुरा हो। अनि मैले पनि दिनका दिन इम्प्रुभ गरिरहेको छु केटा हो होइन, तिमीहरूको लागि अनि आफ्नै फ्यामिलीको लागि पनि गरे जस्तो लाग्छ क्या, तर बेला बेला जे पाए त्यही शब्दहरू फुस्किरहेको छ। त्यसको लागि अब नेपाली पारा, पोखरेली पारा यस्तै हो होइन, बालोमा भनिदिइहाल्छु होइन। त्यही हो, यति भन्दै आजलाई यति नै। Hopefully you guys like the video. अनि भोलि चाहिँ राइडको प्लानिङ छ, त्यही भएर म चाहिँ चाँडै घर त चाँडै आएको कि अब सुत्ने कतिखेर थाहा छैन म चाहिँ केटा हो, 1 बज्न लागिसक्यो यार। अब भोलि राइडको प्लान छ, अब बिहान उठेछ भने चाहिँ राइड गइन्छ क्यारे, नत्र एकादेशको कथा। यति भन्दै आजलाई यति नै। See you tomorrow, बाटोको मोडो सयो म्यान ज्याक नै। Peace out.